कपरनुम परिवारमा भएका साथै यो जुम मार्फतमा रहेका सबैलाई प्रेमी जय मसीह की।
जय मसीह।
प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले हामीलाई यो समय दिनुभयो, यो मार्फतबाट हामीलाई फेरि पनि यो सङ्गति गर्ने हामी प्रभुलाई धन्यवाद दिँदछौँ। अनि प्रभुको दासले अस्ति नै मलाई सायद यो सोमबारको दिन नै यो जीवन गवाई बाँड्नुहोस् ल भनेर भन्नुभएको थियो। अनि मैले पनि प्रार्थना गरेँ अनि प्रार्थनासहित उहाँलाई हुन्छ भनिकन यसरी बताएको थिएँ। अनि प्रभुले आज समय दिनुभयो है। त यो जीवन गवाईलाई सुरु गर्नभन्दा अघि हामी प्रभुको वचनलाई पढ्छौँ। हामी दुईटा खण्ड पढ्छौँ। मर्कुस किताब 5 अध्यायको, मर्कुस किताब 5 अध्यायको 19 अनि 20 पद। मर्कुस किताब 5 अध्यायको 19 अनि 20 पद म यसलाई पढिदिँदैछु। तरै पनि येशूले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ र प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभयो र तिमीप्रति कस्तो दया देखाउनुभयो सो तिनीहरूलाई बताइदेऊ। अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा देकापोलिसमा प्रचार गर्न थाल्यो अनि सबैजना छक्क परे। हामी अर्को पनि खण्ड पढ्छौँ, भजन सङ्ग्रह किताब भजन सङ्ग्रह 77 अध्यायमा हामी यो खण्डलाई पनि पढ्छौँ। भजन सङ्ग्रह 77 अध्यायको 11 पद, भजन सङ्ग्रह 77 अध्यायको 11 पद म यसलाई पढिदिँदैछु। म यहाँका कामहरू सम्झना गर्नेछु, निश्चय नै म तपाईँका प्राचीन कालका अचम्मका कामहरू सम्झना गर्नेछु। सेवा सुरु गर्नुभन्दा अघि हामी प्रभुसँग सहायताको लागि प्रार्थना गर्छौँ। हाम्रो विश्वासयोग्य धर्मी अनि सत्य परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सारा स्वर्ग सारा पृथ्वीका मालिक परमेश्वर, तपाईँ सृष्टिकर्ता परमेश्वर, आज तपाईँ हाम्रो परमेश्वर बनिदिनु भएको छ। यसकारण पिता परमेश्वर, हामी यस पृथ्वी तलमा पनि तपाईँको नाममा यस्तो सङ्गतिहरू गर्न पाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। विशेष गरी परमेश्वर पिता, यद्यपि हामी सबै कुराहरू डिजर्भ गर्दैनौँ, हामी त भुल गर्ने प्रवृत्तिका एउटा पापमा जन्मेको मान्छे, तर कसरी तपाईँले प्रभु येशू ख्रीष्टको रगतद्वारा हामीलाई धोएर हामीलाई तपाईँको रगतको दाम तिरेर किनिकन आज यसरी तपाईँको छोराछोरी यसरी बनाउनु भयो र आज हामीले तपाईँको नाममा यो सङ्गति गर्न पाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। त्यो विशेष क्षुद्रलाई तपाईँ दासले यो भनेअनुसार तपाईँले मेरो जीवनमा गर्नुभएको काम सम्बन्धी बताउने परमेश्वर यो अनुग्रह तपाईँले दिनुभएको छ, यसको लागि विशेष तपाईँलाई धन्यवाद मान्दछु। तपाईँको दासहरूले प्रार्थना गरिसकेको छ क्षुद्रको पक्षमा भइकन। त्यो पिता परमेश्वर, अब तपाईँले विशेष सहायता तपाईँले गरिदिनुहोस्। पिता परमेश्वर, जो पनि तपाईँले मेरो जीवनमा गर्नुभएको कामहरू छ त्यस कामलाई बताउनको निम्ति तपाईँले सहायता तपाईँले गरिदिनुहोस्। मेरा सबै प्रकारको विचारहरूलाई तपाईँले रद्द गरिदिनुहोस्। तपाईँले गर्नुभएको कामलाई मात्र बताउनको निम्ति तपाईँले सहायता गरिदिनुहोस् भनी हाम्रो बिन्ती प्रार्थना तपाईँसँग छ। र प्यारो परमेश्वर पिता, तपाईँले अयोग्य बालक राम्रोसँग जान्नुहुन्छ र एकचोटि मेरो सबै प्रकारको अयोग्यता र मेरो मूर्खताहरूलाई, मेरो मलिनता, मेरो कमजोरताहरूलाई, मैले सबै देखाएका अधर्म अपराधहरूलाई परमेश्वर पिता म मानिलिन्छु। तपाईँले मलाई क्षमा गरिदिनुहोस् र प्रभु येशू ख्रीष्टको रगतले धोएर पवित्र तपाईँले गरिदिनुहोस्। बिन्ती नि प्रार्थना तपाईँसँग छ। र तपाईँको प्रतिज्ञा यशायाह किताब 58:11 पद जो तपाईँले मलाई दिनुभएको बप्तिस्मामा, यसलाई तपाईँले पुरा गरिदिनुहोस्। र यस वर्ष दिनुभएको पहिलो राजा 3:12 पदलाई तपाईँले पुरा गरिदिनुहोस्। मत्ती 10:20 लुका 12:12 यसरी दाबी गरिसकेको छ, यसलाई तपाईँले पुरा गरिदिनुहोस् भनी प्रार्थना तपाईँसँग छ। र पिता परमेश्वर, जति समय रहनु छ, जुन प्रकारले यो सेवाहरू गरिनु छ, तपाईँको आत्माद्वारा सहायता गरी माग्दै, शत्रुका युक्तिहरूलाई विफल गरी माग्दै हामी जो सुनिरहेका छौँ, त पिता परमेश्वर हामीले सहायता गरिदिनुहोस् र विशेष यो नेटवर्कको माध्यमद्वारा गरेको खण्डमा नेटवर्कलाई तपाईँले आफ्नो हातमा लिइदिनुहोस्। प्यारो परमेश्वर पिता, यो सबै फ्री भएकोद्वारा हामी तपाईँको सेवा फ्रिली गर्न सकौँ। शत्रुलाई हार तपाईँले गरिदिनुहोस्। सबै धन्यवाद बिन्तीलाई मुक्तिदाता प्रभु येशूको नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन।
त हामीले यो दुईटा खण्ड पढ्यौँ है, यो हामीलाई थाहा भएको खण्डहरू हो, जहाँ मर्कुस किताब 5 अध्यायको 19 अनि 20 पदमा यो जो भूत लागेको केटाको विषयमा छ। अनि आज मेरो लगाउमा पनि आज जो साक्षीको कुरा छ, हामीले यसलाई नै हेर्न सक्छौँ, किनभने यहाँनिर बताएको छ परमेश्वरले तिम्रा निम्ति कति ठुला ठुलाहरू काम गरिदिनु भयो, त्यो कुरा चाहिँ बताइदेऊ भनेको हामी यहाँनिर देख्छौँ है। त्यसै कारणले गर्दा मैले जीवनमा गरेको कुरा बताउँदा हुँदी है त्यसले आशिष नल्याउला, तर परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुरा जब हामी सुन्छौँ भने त्यसले आशिष ल्याउन सक्छ।
अनि ऊ केटाले पनि है त्यहाँ यही लेखेको छ, त्यो हिँड्यो र यीशुले त्यसका निम्ति कति ठुला ठुला काम गर्नुभएको थियो सो कुरा डेकापोलिसमा प्रचार गर्यो अनि सबैजना छक्क परे भन्छ है। त आज हामी थाहा गर्नु सक्छौँ परमेश्वरले एउटा मान्छेलाई, मेरो विषयमा भन्नुपर्दा परमेश्वरले मेरो जीवनमा जुन प्रकारले काम गर्यो है, यो गरेको कामलाई बताउँदा आज मान्छेहरू छक्कै पर्नु सक्छ है। जसरी यो केटाको जीवनमा परमेश्वरले काम गर्दा सुन्नेहरू छक्कै परे भन्छ। आज है एउटा घिनलाग्दो मान्छेको जीवनमा, एउटा पतित मान्छेको जीवनमा जो परमेश्वरको काम हुन्छ भने सुन्ने मान्छेहरू अनि देख्ने मान्छेहरू आज छक्कै पर्छ। अनि हामीले दोस्रो खण्ड पढेको थियौँ भजन सङ्ग्रह किताबमा 77 अध्यायको 11 पद। यहाँनिर जो लेखिएको छ है, प्रभुदास दाउदले आसाफले यो गरेको हामी देख्छौँ है। दाउदको भजनमा 77 को 11 पदमा, म यहाँको कामहरूको सम्झना गर्नेछु, निश्चय नै म तपाईँका प्राचीनकालका अचम्मका कामहरूको सम्झना गर्नेछु भनिकन। अनि हामीले हाम्रो जीवन गवाईलाई यसरी बताउनु पर्दा हुँदी है, मात्र हामीले हाम्रो बितेका दिनमा है जब हामीले प्रभु पाएको थिएनौँ अनि कस्तो अवस्थामा प्रभुले हामीलाई बचाउनु भयो, यो कुराहरूलाई सम्झना गर्ने राम्रो समय हामीले पाउँदो रहेछौँ है। अनि यस बखतमा मात्रै हाम्रो बितेका दिनहरू सबै कुराहरूलाई सम्झिने, हामी कस्तो अवस्थामा थियौँ, कुन प्रकारले प्रभुले बचाउनु भयो, जीवन जिउँदै जाँदा कतिवटा क्षणमा प्रभुले जुन अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो, यी सबै कुराहरू यसरी सम्झिने हामीले मौका पाउँदो रहेछौँ है। त यो जो दुईटा खण्ड छ त्यसअनुसार प्रभु परमेश्वरले मेरो जीवनमा जति काम गर्नुभएको छ है, जति मलाई सम्झना दिनुभएको छ है, त्यस कुरालाई प्रभुले बताउनुमा सहायता गरेका हुन्। त सर्वप्रथम म मेरो परिचय दिँदैछु है। मेरो नाम मिलन लोहार हो। मेरो जन्मथलो यता इन्डियाको सिक्किम भन्ने स्टेटमा है, सिक्किमको रानीपुलमा चाहिँ मेरो जन्मथलो हो। अनि म बेरेका, ग्याङटोक बेरेकामा म सङ्गति गर्छु। अनि मेरो पारिवारिक परिचय दिनुपर्दा आज मेरो परिवारमा हामी चारजना छोराछोरी हौँ अनि आमा बाबा दुईजना, हामी जम्मा छजनाको छोराछोरी हौँ, परिवार हौँ। अनि म चाहिँ सबैभन्दा सानो, म चाहिँ कान्छा छोरा परिवारमा है। अनि हाम्रो परिवारले प्रभुलाई कसरी पाए भन्ने है विषयमा मैले बताउनु पर्छ, किनभने म सानो हुँदा नै मेरो परिवारले प्रभु पाएको थियो। त्यस कारणले गर्दा मेरो परिवारमा म 1983मा मेरो जन्म भएको, तर आज मेरो परिवारले चाहिँ 1985 सालमा म जन्मेको 2 वर्ष बाद चाहिँ मेरो परिवारले प्रभु पाएको है। अनि प्रभु पाउने कारण चाहिँ कस्तो भयो भन्दा हुन्थ्यो, मेरो परिवार आमा चाहिँ, मेरो आमा जो हुनुहुन्छ है, उहाँलाई चाहिँ यसरी छोप्ने बिमार, यसरी जङ्गली बिमार थियो रहेछ। अनि त्यो समयमा डक्टर त प्राय देखाइँदैन थियो है, डक्टर देखाउनु साह्रै कुरा थियो अनि मान्दैन पनि थियो, किनभने धामी झाँक्रीहरू नै चलन थियो, त्यस्तो प्रकारको चलन थियो रहेछ। अनि आमालाई चाहिँ त्यस्तो प्रकारले छोप्ने बिमार हुँदा है, आज अन्त मैले आमालाई यसो सोधेको थिएँ के कस्तो थियो धामी झाँक्री भन्दा चाहिँ एउटा साधु झाँक्री भन्ने के हुन्थ्यो रहेछ, उहाँलाई चाहिँ घरमै पालेको थियो अरे त्यस्तो प्रकारले, तरै पनि जाति नहुने है, धेरै वर्ष भइसकेको त्यो प्रकारको अवस्थामा यसरी आमा थियो रहेछ है। भनौँ हाम्रो है वचनमा हामी देख्छौँ मत्ती किताबमा है, मत्ती किताब 9 अध्यायमा हामी त्यो स्त्रीको विषयमा देख्छौँ है। आज मर्कुस 5मै अलिक हाम्रो सफासँगले यो देख्न सक्छौँ नि, यहाँनिर लेखिएको छ मर्कुस किताब 5 अध्यायमा म पढिदिँदैछु 25 पददेखि। अनि कुनै एउटी स्त्री जसले 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो र अनेकौं वैद्यहरूबाट धेरै दुःख भोगेकी थिए अनि आफूसँग भएका सबै कुरा खर्च गरेकी थिए र केही लाभ भएको थिएन, तर झन् खराब भएको थियो है। त्यस्तो प्रकारको अवस्था यो स्त्रीको थियो भने हाम्रो आमाको पनि त्यस्तै थियो रहेछ है। धेरै वर्षदेखि त्यो छोप्ने बिमार, बिहा गर्नुभन्दा अगाडि पनि त्यो बिमार थियो रहेछ। अनि यता बिहा गरिसकेर आमा यता आइसकेपछि चाहिँ है यता परिवारले चाहिँ अलिक याद गर्ने गर्यो भन्नुहुँदै थियो है। अनि त्यस्तो प्रकारले अनि साह्रो कुरा के पऱ्यो भने त्यो समयमा कमाइ है कम्ती हुन्थ्यो, अनि त्यसरी धामी झाँक्री पाली बस्नु पर्दा सबै रित्तिएको त्यस्तो प्रकारले बताउनु हुँदै थियो। अनि साह्रै नहुँदाखेरि चाहिँ मेरो बाजेले, मेरो बाबाको बाबाले चाहिँ बाबालाई भन्नुभएछ, अन्त बाबा चाहिँ कान्छा छोरा अनि कान्छा भनेर है, अब तिमीहरूको साह्रै भएन, जसो गर्दा पनि जाति भएन भने चाहिँ तिमीहरूले के गर्नु, धर्ममा लाग्नु, तिमीहरू धर्ममा लाग्नु, धर्ममा लाग्यो भने पनि त्यो समयमा अब क्रिस्चियनहरूलाई धर्म भनिन्थ्यो रहेछ, धर्ममा लाग्नु, त्यसो गऱ्यो भने तिमीहरू जाति हुनसक्छ भनेर बताउनु भएछ। अनि बाबा चाहिँ है प्रभु पाउनुभन्दा अगाडि पनि अलिकति सिधा नेचरको अनि अलिकति धार्मिक प्रकारको हुनुहुन्थ्यो रहेछ। अनि घरमा जुन पाठ पूजा गर्ने काम चाहिँ बाबाको नै थियो रहेछ। अनि आफ्नो स्वास्नी है आमा त्यसरी बिमार लगातार भएको कारणले गर्दा चाहिँ अन्त बाबाले पनि कतै हुन्छ कि भन्ने हिसाबले गर्नुभएछ। अनि के भएछ भने आमाहरूले अब एउटा यहाँनिर रानीपुलमा चर्च थियो रहेछ। अनि जुन है हाम्रो प्रभुको मण्डली चाहिँ त्यो समयमा माथि चानमारीमा थियो। अनि रानीपुलदेखि चाहिँ चानमारी करिबन झन्डै 14-15 किलोमिटर माथि हो हामी बसेको घरदेखि। अनि टाढोमा पर्ने, अनि थाहा पनि थिएन रहेछ। अनि पारिपट्टि एउटा अहिले पनि छ त्यो चर्च है, सानो, त्यो समयमा सानो एउटा घर लिएर उनीहरूले सेवा गर्थ्यो रहेछ। अनि त्यहाँ जानुभएछ। अनि त्यहाँ गएर चाहिँ भरे सेवा बस्नुभएछ। अनि सेवा सकेपछि भेटी हाल्ने समय भएछ। भेटी हाल्ने समय हुँदा चाहिँ आमाकोमा पैसा थिएन रहेछ, 1 रुपियाँ पैसा थियो रहेछ। अनि 1 रुपियाँ पैसा हालिदिनु भएछ। अनि त्यो समयमा चाहिँ भेटी चाहिँ उनीहरूले यसरी सिल्भरको थालमा थाप्ने गर्थ्यो रहेछ। अनि कसले कति हाले सबै देख्ने त्यस्तो खालको थियो रहेछ। अनि आमाकोमा पैसा नभएर 1 रुपियाँ मात्रै थियो रहेछ, 1 रुपियाँ हालिदिनु भएछ। अनि त्यो भेटी थाप्नेले चाहिँ आमालाई यस्तो गरेर हेरेको जस्तो अब हेरेछ है, आमाले त्यसरी बताउनु हुँदै थियो। अनि बेलुका घरमा आउनु भएछ। अनि घरमा आएर आमालाई अब राम्रो लागेन रहेछ। अनि भन्नुभयो अरे हामी त्यहाँ नजाउँ, हामीलाई त अब यसरी के अरे 1 रुपियाँ पैसा हालेकोले गर्दा मलाई त कस्तो प्रकारले हेऱ्यो भन्ने कुरा गर्नुभएछ बाबासँग। अनि बाबाले होइन ठिकै छ, उनीहरूले जे नै गर्यो भने पनि हामी जाति भयो भने भइगयो नि, तिमी जाति भयो भने भइहाल्छ, हामी जानुपर्छ भनेर गर्नुभएछ। अनि यसरी बादमा पनि सेवा चाहिँ जानुभएछ, तर त्यस्तो प्रभाव केही भएन रहेछ, जातिहरू भएन रहेछ। अनि पछि चाहिँ अब जाति नभएको देख्दा उहाँहरूले जानु छोडेछ। अनि फेरि धेरै समय बाद, सायद 1-1.5 साल बाद कतिमा यहाँनिर हाम्रो है रानीपुलमा हाम्रो एकजना मोहन सिंह राई भन्ने हुनुहुन्छ, उहाँहरू अहिले पनि हुनुहुन्छ। उहाँ परिवार विश्वासी परिवार हो। उहाँहरूले आमाहरूलाई सङ्गति दिन थाल्नुभएछ, आमा बाबालाई सङ्गति दिन थाल्नुभएछ। अनि त्यसरी सङ्गति दिँदै गर्दाखेरि एक दिन चाहिँ उहाँको घरमा बिहिबारको दिन, त्यो समयमा बिहिबार कटेज मिटिङ हुन्थ्यो राति है, अनि कटेज मिटिङ थियो रहेछ। अनि आमा र बाबा दुईजनालाई बोलाउनु भएछ। अनि आमा र बाबालाई बोलाइसक्नु भएपछि उहाँहरू पनि सेवा जानुभएछ। अनि त्यो समयमा हाम्रो स्वर्गीय एमजी बडा अनि बडी सेवामा आउनुभएको थियो रहेछ। अनि उहाँहरूले पनि प्रभुको वचन सुनाइकन बाबालाई चाहिँ एमजी बडाले ग्रहण गराउनु भएको रहेछ, अनि आमालाई चाहिँ एमजी बडीले ग्रहण गराउनु भएको रहेछ है। अनि एमजी बडाले त्यो समयमा आमालाई है हात राखिकन प्रार्थना गरिदिनु भएछ है बिमारको लागि पनि। अनि उहाँको त्यो साधारण विश्वास है, अनि प्रभुको वचन सुनेपछि उहाँले ग्रहण पनि गरे। अनि प्रभुले आफ्नो विश्वासयोग्यतालाई देखाउनु भएछ है। त्यहाँदेखि मैले आज पनि आमासँग कुरा गरेँ, भन्नुहुँदै थियो, त्यहाँदेखि यता कहिले पनि त्यो बिमार बल्झेन भनिकन है। जसरी यो स्त्रीको विषयमा जाति भएको मात्रै लेखेको छ, ऊ कहिले पनि बल्झेन, सोही प्रकार आमाले आज पनि भन्नुहुँदै थियो, त्यहाँदेखि यता कहिले पनि बल्झेन भनिकन है। उहाँको साधारण विश्वासलाई प्रभुले सहायता गर्नुभयो, प्रभुको सेवक जसले प्रार्थना गरिदिनु भयो है, उहाँको प्रार्थना सुनिदिनु भयो, अनि त्यसरी उहाँहरू जाति भएछ है। अनि त्यो कुराले चाहिँ आमाहरूको जीवनमा, बाबाको जीवनमा प्रभाव परेछ कि प्रभु चाहिँ सत्य रहेछ भनिकन है। त्यसरी उहाँहरूले हाम्रो परिवारले प्रभु पाएको रहेछ। अनि त्यस पश्चात है परिवारमा अलिकति उहाँहरूले धेरै प्रकारको सतावट पनि सहनु परेछ है। मैले आमासँग यसरी बातहरू मार्दै थिएँ, उहाँले बताउनु हुँदै थियो धेरै प्रकारका त्यही थियो। अब 83, 85, 86को कुरा हो। त्यसो गर्दा त्यो समयमा है पारिवारिक उयसमा निकै उहाँहरूले सहनुपर्ने पनि भएछ। अनि बादमा एक दिन हाम्रो मोहनसिंह अङ्कलले भन्नुभएछ, अब तपाईँहरूले प्रभु पाएको छ, अब विश्वासी हो, अब घरमा सेवा राख्नुपर्छ भनेर बताउनु भएछ। अनि घरमा सेवा भएछ। अनि सेवा हुँदै गर्दाखेरि चाहिँ आमाहरूको चाहिँ भानिज है, मेरो चाहिँ दाजु पर्यो, एकदम सेवाकै समयमा ल्याएर उनीहरूले त्यो जाँडहरू के खान्थ्यो रहेछ, जाँडहरू फालेर है तिमीहरूको सेवा यस्तो धेरै प्रकारले, अनि अरू बेला पनि त्यसरी टर्चर गर्ने गर्थ्यो रहेछ है। तर पनि उहाँहरूले त्यो जाति भएको कारणले गर्दा है उहाँको विश्वास बढेको है आमाले बताउनु हुँदै थियो। अनि त्यस प्रकारले उहाँहरूले एउटा सिन्सियरली है प्रभुलाई विश्वास गर्नुभयो। अनि त्यो प्रकारले उहाँको जीवनमा एउटा मसीह जीवन सुरु भयो।
सबै प्रकारको पारिवारिक सतावटबाट पनि सहेर उहाँहरूले यो कुरालाई कायम राख्नुभयो, जसको फलस्वरूप आज हामीले पनि प्रभुलाई पाउने कारण भयो है। अनि सानोमा त त्यति राम्रो लाग्थेन, तर अहिले बुझ्दा है प्रभुले ठुलो अनुग्रह गर्नुभयो, जसद्वारा हामीले पनि सानोदेखि नै है बालककालदेखि नै प्रभु कुरा सुन्ने हामीले मौका पायौँ। त आज मेरो जीवनमा बताउनु पर्दा है, मेरो अनि हाम्रो परिवारको जीवनमा हाम्रो बाबाको एकदमै बेसी एक्टिभ रोल छ। त्यसले गर्दा म अलिकति है मेरो बाबाको विषयमा बताउँछु। मेरो बाबा प्रभु पाउनुभन्दा पनि अगाडि एकदमै सिधा नेचरको है उहाँ हुनुहुन्थ्यो। अनि प्रभु पाइसकेपछि पनि उहाँ सिधै अनि अलिकति धार्मिक अवस्थाको विचारको मान्छे हुनुहुन्थ्यो रहेछ है। म त त्यति बाबासँग त्यसरी बातहरू हुन्थेन है। मेरो दाजु चाहिँ बाबासँग एकदम क्लोजमा हुनुहुन्थ्यो। अनि कतिचोटि है अब सुन्दाखेरि बाबाले पहिला पनि जस्तो पाठ पूजा गर्नुपर्ने त्यस्तो अवस्थाको थियो रहेछ। अनि बाबाले अब कुन चाहिँ अब के पढ्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, त त्यसमा पनि म भन्ने शब्द उहाँले भेट्थ्यो रहेछ। अनि तर उहाँलाई चाहिँ त्यो एउटा धर्मको किताबमा मैले म भन्ने यस्तो शब्दहरू थियो रहेछ। अनि त्यो म चाहिँ को हो भन्ने बाबाको एउटा एक किसिमको जिज्ञासा थियो रहेछ। अनि पछि है यसरी प्रभु पाइसकेपछि बाइबल पढ्दाखेरि है बाबाले प्रस्थान किताबको यो कुरा बताएको है हामीले थाहा पायौँ। पछि गएर प्रस्थान किताब 3 अध्यायको 14 पदमा जो लेखेको छ, अनि परमेश्वरले मोशालाई भन्नुभयो म हुँ जो म हुँ भनिकन है। अनि यो शब्दले चाहिँ बाबा कन्फर्म भएको है, म भन्ने चाहिँ परमेश्वर रहेछ है, जो बाइबलमा पाइन्छ भन्ने है उहाँले त्यो कन्फर्म गरेको कुरा हामी पछि हामी ठुलो भएर हामीले थाहा पायौँ है। अनि बाबाको है हाम्रो जीवनमा कसरी प्रभाव थियो भन्दा हुँदै है हामी ठुलो भइसकेपछि पनि बाबाले एउटा काम के गर्नुहुन्थ्यो भने, म अलिकति सानोमा म चाहिँ त्यस्तै थिएँ है, अलिकति अर्कै नेचरको, तर बाबाले हामीलाई के गर्नुहुन्थ्यो भने जहिले पनि हामीलाई राखेर है प्रार्थना गरिदिनुहुन्थ्यो। यदि हामी कोही बेला उठेनौँ, हामी यताउता केही छ भने पनि बाबाले जहिले पनि सुन्ने गरी चाहिँ हामीले सुन्ने गरी नै प्रार्थना गरिदिनुहुन्थ्यो। अनि हाम्रो नाम लिएरै प्रार्थना गरिदिनुहुन्थ्यो। मैले जहिलेसम्म पनि मैले थाहा पाएँ है बाबाले त्यो प्रकारले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्थ्यो है। त्यस्तो प्रकारको उहाँ हुनुहुन्थ्यो। अनि सायद तपाईँहरूले मेरो बाबाको विषयमा हिजो अस्ति कहिले पढ्नुभयो होला, जिउँदो पानीको 2006 या 2, मैले आज खोजेँ तर त्यो भेट्न सकिनँ। 2006 अनि 2007मा एउटा सानो आर्टिकल छ, त्यसको टपिक छ साधारण मान्छेको असाधारण विचार भनेर एउटा आर्टिकल सानो बढेको छ है। त्यो चाहिँ मेरो बाबाको विषयमा लेखिएको छ है, उहाँ त्यस प्रकारको हुनुहुन्थ्यो। त यसरी है हामीहरू सानैदेखि नै सन्डे स्कुल यसरी बस्ने मौकाहरू हामीले पायौँ है। त्यो समयमा त ठिक लाग्थेन, तर प्रभुले हामीलाई यसरी चुन्नुभएको कारणले गर्दा सानोदेखि नै यसरी एउटा क्रिस्चियन परिवारमा नै भनौँ है, त्यो प्रकारले भयो। त आज हाम्रो परिवारले यस प्रकारले प्रभु पाएको हो। अनि अब मैले मेरो विषयमा बताउनु पर्दा हुँदै मैले भने है, म जन्मेको 2 वर्ष बाद परिवारले प्रभु पाएको हो। अनि हाम्रो जो रानीपुलमा सायद जहाँ तक मलाई थाहा छ 90 सालदेखि यता हाम्रो रानीपुलमा हाम्रै घरमा है, मेरो अगाडि मेरो फुपूको घर छ, त्यहाँनिर प्रभुको मण्डली स्थापित भएको हो है। यहाँ प्रभुको घरको नाम चाहिँ एलबेतेल राखेको थियो है, किनभने चानबारीमा एकदमै टाढो पर्ने, 14-15 किलोमिटर टाढो थियो। अनि त्यो समयमा त मान्छेहरूलाई चाहिँ चानबारी सेवा जानु साह्रो पर्थ्यो। म पनि सानो हुँदा मलाई एक दुईपल्ट थाहा छ चानबारी सेवा गएको। अनि जहाँ तक मलाई थाहा भयो 90 सालमा चाहिँ रानीपुलमा हाम्रै फुपूको घरमा प्रभुको घर एलबेतेल भनिकन त्यहाँनिर यसरी प्रभु घर थियो। अनि त्यसले गर्दा घरमै सन्डे स्कुल भएकोले गर्दा हामीहरू सन्डे स्कुल कहिले पनि बिराएनौँ है। अनि हाम्रो सन्डे स्कुलको टिचरहरूमा हाम्रो सुभद्रा आन्टी, जसले जिउँदो पानीमा धेरै आर्टिकलहरू लेख्नुहुन्छ, उहाँ हुनुहुन्थ्यो। हाम्रो नामथाङको सामेल अङ्कल, जो त्यस समयमा रानीपुलमै हुनुहुन्थ्यो है, सामेल खाका अङ्कल, उहाँहरू हाम्रो सन्डे स्कुल टिचर हो। अनि तपाईँहरूले चिन्नुहुने हाम्रो विनय दादा, उहाँहरू चाहिँ माथि यसरी बाइपासमा सन्डे स्कुल गर्नुहुन्थ्यो। बेला बेला हाम्रो यसरी रानीपुलमा पनि उहाँहरू यसरी आउनुहुन्थ्यो। त्यो प्रकारले बाल्य अवस्थामा सन्डे स्कुल गरेको। अनि मैले बालककालमा पनि सन्डे स्कुलमा जो हामी सधैँले गर्ने गर्छौँ है, सन्डे स्कुलमा पनि मैले सुभद्रा आन्टीको हातबाट ग्रहण गरेको है। त्यो सन्डे स्कुलमै सायद 3-4 पढ्दा या कतिमा है, एक्ज्याक्ट मलाई साल चाहिँ थाहा भएन, तर त्यसै मैले आन्टीको हातबाट पनि मैले यसरी ग्रहण गरेको। तर जसरी समयहरू बित्दै गयो है, सन्डे स्कुल त गर्दैछौँ, घरकै अगाडि छ। अनि मैले सन्डे स्कुलको सेवा चाहिँ 98सम्म चाहिँ, म क्लास 8मा थिएँ त्यस बेलामा, 98सम्म मैले सन्डे स्कुलको सेवामा एटेन्ड गरेँ है।
अनि त्यति सन्डे स्कुलको सेवा एटेन्ड गरेको कारणले गर्दा प्रायः सबै नै प्रभुको विषयमा है, बाइबलको विषयमा मैले थाहा पाइसकेको थिएँ। अनि यस बिचमा जसरी मेरो उमेर बढ्दै गयो है, त्यो कुराहरू अब अहिले बुझ्दाखेरि चाहिँ, त्यो समयमा त मलाई त्यस्तो केही थिएन, तर अहिले बुझ्दाखेरि चाहिँ मैले सुनेको मात्रै थियो रहेछु है। म एक प्रकारले एउटा क्रिस्चियन घरमा मात्र थिए रहेछु है, मैले अहिले चाहिँ थाहा पाउँदैछु। किनभने जब म सानै उमेरमा क्लास 6मा म थिएँ, त्यहाँदेखि है मेरो ट्र्याक अलग्गै भयो है। त्यो मेरो अब जीवन साक्षी बताउनु पर्दा यो कुराहरूलाई मैले बताइरहेको छु। क्लास 6 पुगेपछि मेरो जीवनको ट्र्याक अलिकति अलग्गै भयो। जब कि म सन्डे स्कुल गर्दै थिएँ, सन्डे स्कुल जान्थेँ है, तरै पनि मेरो यो 96को कुरा मैले गरिरहेको छु। त्यहाँदेखि मेरो जीवन अलिकति अर्कै ट्र्याकमा हुन थाल्यो है। क्लास 6 पुगिसकेपछि क्लास 5सम्म म पढ्नुमा पनि अलिकति राम्रै थिएँ है, एभरेजदेखि अलिकति माथिकै थिएँ। तर क्लास 6 पुगेपछि मेरो साथीभाइहरू त्यस्तै भयो। अनि साथीभाइहरू के दोष दिनु, म नै त्यस्तो भएँ है। अनि आउट अफ ट्र्याक म हुन थालेँ। त्यतिबेला म करिबन 13 वर्षहरूको थिएँ। अनि त्यहाँदेखि उता चाहिँ जुन प्रकारले भयो है, मेरो जिन्दगीको मेरो 6 वर्ष चाहिँ एकदमै आउट अफ ट्र्याक भएको है म थाहा पाउँछु। अनि यो समयहरू कोही सबै कुरा मैले बताउनु नमिल्ला है, जो हामी यसरी यहाँ सुनिरहेका छौँ, किनभने त्यो सबै कुरा चाहिँ मैले गरेको कुराहरू मात्रै हो है। अनि मैले गरेको कुराले है प्रभुको वचनले बताउँछ, आशिष ल्याउँदैन। अनि हामीले पढ्यौँ प्रभुले चाहिँ मेरो जीवनमा के गर्नुभयो है, त्यो कुरा चाहिँ म बताउने कोसिस गर्छु है। अनि मैले अब यो 6 वर्षको एक दुईवटा कुरा बताउनै पर्छ, किनभने आज म कस्तो अवस्थामा थिएँ है र प्रभुले मेरो जीवनमा के कुरा गरिदिनु भयो भन्ने कुरा है। अनि मलाई भर्खरै याद अघि हामी फ्यामिली प्रेयरमा बसिरहेको थियौँ। फ्यामिली प्रेयरमा हामीले आज भजन सङ्ग्रह 112 अध्याय हामी पुगेका थियौँ। यो पढ्दै गर्दाखेरि पनि है प्रभुले मलाई यो एउटा विचार दिनुभयो। यहाँनिर लेखिएको छ भजन सङ्ग्रह 112 होइन 113 अध्याय, 113 अध्यायको 7 पदमा म पढिदिँदैछु, 7 अनि 8 पद। उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र दरिद्रलाई घुरानबाट उचाल्नुहुन्छ। उसलाई भारादारहरूको साथमा अर्थात् आफ्नो निज प्रजाका भारादारहरूको साथमा बसाल्नका निम्ति है। यो पढ्दाखेरि पनि है प्रभुले मलाई विचार दिनुभयो, किनभने जुन समयमा है मेरो अवस्था राम्रो थिएन है, म अहिले है प्रभुको लोकहरूको बिचमा, प्रभुको निज प्रजाको बिचमा पाएको छु भने प्रभुले नै मलाई उठाउनु भएको है, प्रभुले त्यो जग्गाबाट मलाई तानेर ल्याउनु भएको है। म आफै आउनु सक्ने अवस्थाको थिएन, किनभने यो 6 वर्षमा जुन कुरा उचित थिएन है त्यो प्रकारले मैले गरेँ। अनि जुन नखानुपर्ने कुराहरू थियो प्रायः सबै नै है, जो हाम्रो है त्यो समयको ल्याकत अनुसार भ्याइन्थ्यो है, त्यो सबै कुरा नै खानेपट्टि म लाग्न थालेँ। अनि त्यसरी खाँदाखेरि यहाँसम्म भएको थियो, बिहान 6 बजी पनि म त्यस्तो खाने आदत मलाई भइसकेको थियो। दिनमा नखाइ नहुने प्रकारको त्यस्तो अवस्थामा म गइसकेको थिएँ है। तरै पनि एउटा क्रिस्चियन घरानामा भएको कारणले गर्दा खालि एउटा के हुन्थ्यो, दुई प्रकारको जीवन मैले बाँचिरहेको थिएँ। घरमा आउँदा चाहिँ म सिधै भएर आउँथेँ है। अनि बाबा आमाले पनि अब सन्डे स्कुल जाने एउटा राम्रो छोरा भनेर त्यस्तो प्रकारले त्यस्तो नजरले कहिले पनि हेर्नु भएन। अनि त्यो बाहिरको त्यो झगडा गर्ने त्यस्तो बदमास चाहिँ मेरोमा थिएन, खालि एउटा खाने थियो, तर साह्रै नराम्रो प्रकारले खाने आदत मेरोमा बसेको थियो है। अनि दुई प्रकारको जीवन थियो। अनि त्यसले ठुलो नोक्सान पनि ल्याउँदो रहेछ है। घरमा चाहिँ ठिक्कै सिधा बाबा आमाले भनेको मानि पनि हाल्ने है, प्रार्थना बस्नु भन्दा बस्ने पनि, तर बाहिर गइसकेपछि चाहिँ त्यो प्रकारले नराम्रो खाने आदतहरू मलाई यसरी भइसकेको थियो। अनि पढाइमा पनि त्यो कारणले गर्दा ह्याम्पर भयो, अनि शरीरमा पनि ह्याम्पर भयो है। मेरो निकै शरीर दुब्लाएको थियो है। अनि कतिचोटि शरीर दुब्लाएको कारणले चाहिँ घरमा भन्थ्यो, के भयो तँलाई, तँ साह्रो बेसी घटेको छस्। म 50 केजी त कहिले पनि पुगिनँ पनि है। साथीहरू अलिकति हेल्दी हुनुहुन्थ्यो, तर म चाहिँ कहिले पनि कलेज पढेको टाइमसम्म पनि 50 केजी पनि पुगिनँ। म साह्रै लुते थिएँ है, त्यो खाएकोले गर्दा रहेछ। अनि कतिचोटि त सुत्दाखेरि त्यो कम्मरको हड्डीले बिजाउँथ्यो है, त्यो साह्रै प्रकारको म लुते भइसकेको थिएँ, कमजोर भइसकेको थिएँ। अनि त्यस्तो प्रकारको अवस्थामा म थिएँ। अनि है म एउटा घटना चाहिँ तपाईँहरूलाई बताउँछु। के भयो भने त्यसरी खाने आदत लागेको थियो, घरमा त्यति थाहा थिएन है, घरमा कता कता सुन्थ्यो रहेछ, तर मलाई त्यस्तो प्रकारले यसरी कहिले पनि उयो चाहिँ गर्नु भएन है। घरमा मैले पनि मेन्टेन गरेको कारणले गर्दा होला। अनि एक दिन के भयो भने एउटा एउटा हाम्रो घरमा सेन्टर टेबल बनाउँदै थियो है, काठको काम हुँदै थियो। अनि काठको काम हुँदै गर्दाखेरि है त्यहाँनिर कतिवटा टाँस्ने चिजहरू पनि चाहिन्छ है। अनि त्यसले गर्दा मलाई यति साह्रो परीक्षामा पार्यो है। प्रभुको वचनले बताउँछ नि याकुब किताबमा है, म यसलाई पढिदिँदैछु। याकुब किताब 1 अध्यायमा यो कुरा गरेको हामी देख्छौँ। 1 अध्यायको 14 पद पढिदिँदैछु। तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ भनिकन प्रभु बाइबल वचनमा हामी पाउँछौँ। अनि यस्तै भयो है, मैले टाढोबाट देखिरहेको छु त्यो चिज है, यति बेसी म अभिलाषित भएँ, किनभने त्यो जो चिज छ है मिस्त्रीले चलाउने काठमा टाँस्ने, त्यो हामीलाई दिन्थेन, एउटा जवान केटाहरूलाई अथवा केटाकेटीहरूलाई त्यो सामानहरू दिन्थेन। अनि मैले त घरमा ठुलो डब्बै देखेँ, त्यसो गर्दा यति बेसी म परीक्षित भएँ है, मेरो अभिलाषाले मलाई खिच्यो। अनि ममा द्वन्द्व चलेको त्यहाँसम्म चाहिँ मलाई थाहा छ, ममा यति बेसी कन्ट्रोभर्सी हुँदै थियो। मेरो मनले भन्दैछ यो घर हो, मैले यसो गर्नु हुँदैन, मेरो घरमा थाहा छैन। यति बेसी कन्ट्रोभर्सी हुँदा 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 पनि मेरो शरीरले जित्यो। अनि भरे म त्यसमा लाग्नु थालेछु। अनि त्यहाँदेखि उता चाहिँ मलाई केही पनि थाहा छैन। एकैचोटि भोलि बिहानको मात्रै मलाई कुरा थाहा छ है। भोलि बिहानको कुरा चाहिँ एउटा कुरा त अब मलाई सुनाउनेहरूले भन्यो, मेरो दाजुले चाहिँ मर्ने गरी नै मलाई कुटेको थियो रहेछ, यति बेसी कुटेको थियो रहेछ, किन दाजुले त थाहा पाएछ है। तर मलाई त्यो दुख्नु सुक्नु त होइन, मलाई अत्तो पत्तो नै थिएन, किनभने बट्टा ठुलो थियो है, सायद त्यसले गर्दा पनि होला, त्यस्तो प्रकारको भयो। अनि त्यसमा मेरो बाबाले चाहिँ भोलि बिहान होस आइसकेपछि मलाई बोलाउनु भयो है, बाबाको रुममा राख्नुभयो। अनि राखिकन बाबा बोल्नु सक्नु भएन है, बाबा यति बेसी रुनुभयो, आमा पनि हुनुहुन्थ्यो ओछ्यानमा है बेडमा, अनि रुनुभयो, मैले केही भन्नु पनि सकिनँ। तर बाबा आमाको मन है त्यस्तो हुँदो रहेछ। अनि बाबाले मलाई भन्नुभयो कि छोरा तँलाई के पुगेन, मैले सकेसम्म है सबै कुरा पुर्याइरहेको छु भन्नुभयो। म छक्कै परेँ। वास्तवमा बाबाले चाहिँ के सोच्नु भएछ भने मैले चाहिँ सुसाइड गरेको सोच्नु भएछ है, मैले सुसाइड गरेको सोचेर चाहिँ बाबाले त्यो प्रकारले रियाक्ट गर्नुभएछ। यति बेसी रुनुभयो है। अनि म पनि रुएँ है, अनि मैले बाबालाई माफ मागेँ है। त्यस्तो प्रकारले मेरो एउटा घटना चाहिँ त्यस्तो थियो है। अनि अरू स्कुलमा त्यस्तै थियो है। त्यस्तो प्रकारले मेरो जिन्दगीको 6 वर्ष चाहिँ त्यस्तो प्रकारले बित्यो है, नखाइ नहुने प्रकारले यो 6 वर्ष त्यो प्रकारले बित्यो है। सबै कुराहरू कतिवटा घटना त्यस्तै छ जसलाई बताउनु उचित नहोला है, तर म त्यस्तो अवस्थामा थिएँ है। र आज प्रभुको वचन जब हामी पढ्छौँ है, अघि मैले फ्यामिली प्रेयर गर्दै गर्दा प्रभुले माथि सम्झना दिनुभयो कि म त्यस्तै अवस्थामा थिएँ, म एउटा घुरेनमै परेको मान्छे थिएँ है, तर आज प्रभुले मलाई उठाउनु भयो है र यसरी प्रभुको लोकको साथमा मलाई यसरी राख्नु भएको छ है। आज मैले तपाईँहरूलाई बताउनु पर्दा म जुन समयमा मैले खानु सुरु गरेँ है, म एक्लै थिएन, मेरो गाउँको साथी पनि थियो, हामी 3 जना थियौँ जसले एउटै उमेरमा हामी एउटै क्लासमा पढ्थ्यौँ। अनि हामी घरमा गाउँघरमा छिमेकी थियौँ है। अनि मेरो दुईवटा साथी चाहिँ आफ्नो आफ्नो घरमा एक एकवटा छोरा मात्रै हो, मेरो चाहिँ हामी चाहिँ दुईजना हौँ, म र मेरो दाजु हो है। तर उनीहरू चाहिँ एउटा एउटा छोरा थियो, हामीसँगै एउटा सानो उमेरमा हामीले खानु थालेको थियौँ। तर प्रभुको दया भयो, प्रभुले आज मलाई उठाउनु भयो र आज तपाईँहरूको साथमा म यसरी छु भने आज उनीहरू छैन, उनीहरू यसरी प्रभुको साथमा मात्र होइन त उनीहरू आज संसारमै पनि छैन है। उनीहरूलाई त्यो कुराले स्वतन्त्र गर्नु सकेन है, किनभने उनीहरूले धेरै प्रकारले है त्यो छोड्नुको लागि कोसिस गर्यो, तर म रिह्याबमा जानु परेन, उनीहरूलाई रिह्याबमा पनि राख्यो। आमा बाउले धेरै खर्च गरेर दुनियाँभरको है काउन्सिलिङ सेन्टरमा पठाएर रिह्याब सेन्टरमा पठाएर गरेको है मैले थाहा पनि पाएँ, तर पनि उनीहरूले के गर्नु सकेन, छोड्नु सकेन है। जसरी मैले छोड्नु सकेँ है, तर मैले अहिले वचन पढ्दाखेरि आज प्रभुले नै यो सबै कुराबाट छुटकारा दिँदो रहेछ है। म यो पढिदिँदैछु यूहन्ना किताब 8 अध्यायको 32 पदलाई। यहाँ लेखिएको छ, अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। अनि 36 पदमा, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ है। आज प्रभुको वचनले मात्र है, प्रभुले मात्र हामीलाई यस्तो कुराबाट स्वतन्त्र गर्दो रहेछ है। रिह्याब सेन्टर जति नै राम्रो होस्, त्यहाँको काउन्सिल गर्ने जस्तै होस्, आज नसक्दो रहेछ। किनभने मेरो साथीहरू जो मसँगै सुरु गरेका थिए आज उनीहरू पृथ्वीमै छैन। सानै उमेरमा है 22-23 वर्षको उमेरमा है, दुईजना यस्तो अवस्थामा है उनीहरू ओभरडोज भएर उनीहरूको मृत्यु भयो है। एउटा छोरा है मैले बताउनु पर्दा दसैँको दिन है, दसैँमा अन्य जातिको टिका टालो हुन्छ, टिका लाउँदै गर्दाखेरि आमा चाहिँले टिका लगाइदिएको थियो रहेछ उनीहरूको बाजेको घरमा गइकन है, सबैजना बाजे बोजूकोमा पुगेर आमा बाउ सबैजना बाजेको टिका लाउँदै गर्दा चाहिँ ऊ घोप्टो परेको है, र ऊ कहिले पनि उठेन त्यहाँदेखि है। त्यस्तो प्रकारले उसको मृत्यु भयो। अर्को साथी बिहाको दिन, बिहा गाउँमै हाम्रै भाइको गाउँको भाइको बिहा हुँदै थियो, बिहाको दिन उसले खाना खाएर यसरी हात धुनु गएको है, हात धुनु जाँदा घोप्टो परेको, ऊ पनि कहिले पनि उठेन है। त्यो प्रकारले भयो है। तर प्रभुले म माथि चाहिँ प्रभुले अनुग्रह गर्नुभयो है, प्रभु येशू ख्रीष्टले मलाई चाहिँ स्वतन्त्र दिनुभयो, यी सबै कुराबाट छुटकारा दिइकन है आज प्रभुको निज लोकहरूको साथमा मलाई पनि यसरी राख्नु भएको छ है। त त्यस्तो प्रकारले मेरो जीवनमा थियो। 6 वर्ष त्यो प्रकारले बित्यो है, जुन चाहिँ फर्केर हेर्दाखेरि पनि राम्रो लाग्दैन, तर प्रभुको वचनले है जब पढ्छु है, आज पनि हामीले पढ्ने मौका पायौँ, प्रभु त्यो अवस्थाबाट उठाएर प्रभुले ल्याउनु भएको रहेछ। त त्यसरी 6 वर्ष बितिसकेपछि 2001 सालको कुरा हो है। 2001 सालमा चाहिँ म त्योभन्दा अगाडि कहिले पनि कालिम्पोङ कन्भोकेसन गएको थिइनँ, सायद म कालिम्पोङ नै गएको पनि थिइनँ होला है, मलाई जहाँ तक मलाई थाहा छैन। तर कन्भोकेसन चाहिँ म कहिले पनि गएको थिइनँ कालिम्पोङ चाहिँ, म गान्तोकमा चाहिँ बस्थेँ है, तर कालिम्पोङ कन्भोकेसन गएको थिइनँ। अनि 2001 सालमा डिसेम्बरमा पहिलोचोटि म कन्भोकेसन गएको। अनि कन्भोकेसन जाँदाखेरि पनि मसँग जानेहरू चाहिँ मभन्दा म जत्रै अनि मभन्दा सानोहरू मात्रै थियो, अनि म जस्तैहरू मात्रै थियो है। हामीले जुन प्रकारले खानेकुराहरू बोकेर लगेको थियो, किन सबैजना नै खान्थ्यो, त्यस्तो प्रकारको थियो। अनि एकदमै कन्भोकेसन भनेर है सेवाइ गएको हिसाबले हामी गएको थिएनौँ, घरबाट त पठाउनु भएको त्यसरी नै, तर हामी जाउँ न कालिम्पोङ भन्ने प्रकारले हामी त्यसरी गएको थियौँ। तर है प्रभुले आफ्नो काम गर्नुहुँदो रहेछ समयमा है। त्यो प्रकारले हामी कन्भोकेसन गयौँ। अनि त्यो समयमा कालिम्पोङमा पनि एकदम स्ट्रिक्ट हुन्थ्यो, गेटको दाजुहरू एकदमै बेसी स्ट्रिक्ट हुनुहुन्थ्यो। त्यो समयमा त मन पर्थेन, साह्रो छुच्चा लाग्थ्यो, तर उहाँहरूले राम्रो गर्नुभएको रहेछ है। हामी जसरी भित्र पस्यौँ, भित्र पसेपछि त बाहिर पटक्कै निस्किनु नपाउने त्यो प्रकारको थियो है। अनि त्यहाँ गयौँ। अनि त्यहाँ गइसकेपछि है 17 डिसेम्बरको दिन हो, यसरी सेवा सुरु भयो। अनि प्रभुको दया म प्रति भयो है। मलाई त्यो दिन अगाडि नै हामी अलिक पछाडि नै बस्थ्यौँ। त्यो दिन मलाई के भयो पनि म अगाडि बस्नु मलाई मन पर्यो है। म चाहिँ अगाडि गएँ अनि अगाडि बसेर अगाडि बसिरहेको थिएँ। अनि प्रभु सेवकले वचन दिनुहुँदै थियो है। त्यो समयमा यशैया 60:1 पद आधार वचन थियो रहेछ है। त त्यहाँनिर प्रभुको दास पनि मैले बिर्सेँ, किनभने मैले त्यस्तो सेवाको धुनमा मैले गएको थिएन। अनि त्यो रेफरेन्स कुन उयसबाट गयो त्यो पनि मलाई थाहा, तर मलाई यति चाहिँ मलाई थाहा छ कि प्रभुको दासले है आज प्रभुको प्रेमको विषयमा, प्रभु क्रुसमा मर्नुभएको सम्बन्धमा प्रभुले उहाँले प्रचार गर्नुहुँदै थियो, उहाँले वचन दिनुहुँदै थियो है कि एउटा मान्छे जातिको लागि चाहिँ प्रभु येशूले चाहिँ कसरी क्रुसमा प्राण दिनुभयो भनिकन त्यो विषयमा थियो है। अनि त्यो दिन है प्रभुले यति ठुलो काम मेरो जीवनमा गर्नुभयो है। अनि प्रायः मलाई अझै पनि थाहा छ, प्रायः आएकोमा सायद मैले थाहा पाएअनुसार प्रायः जसो नै रुँदै थियो है। अनि मेरो छेउमा एकजना अङ्कल हुनुहुन्थ्यो त्यो समयमा, उहाँ पनि रुनुहुँदै थियो। अनि त्यो वचनले है मलाई पनि के गर्यो, कायल पार्यो है। म पनि त्यो समयमा कन्भिक्ट भएँ है। त्यो प्रभुको वचनले बताएअनुसार है अहिले म थाहा पाउँछु, त्यो समयमा त मलाई त्यस्तो थाहा भएन। कोरिन्थी किताबमा हामी यो कुरालाई पाउँछौँ, म यसलाई पढिदिँदैछु है। कोरिन्थी किताब 1 अध्यायको 18 पद, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो भनिकन है। अनि जब आज प्रभुलाई पाएको थिएन, प्रभु क्रुसको कथा त मैले सुनेको थिएँ है, म सन्डे स्कुलमा पनि सुनेको, तर ममा त्यस्तो काम भएको थिएन है। तर जब पनि है प्रभुको प्रेमलाई मैले बुझेँ, साँच्चै प्रभुको क्रुसको कथा है मेरो निम्ति पनि त्यस दिन सामर्थ्यको कथा बन्यो है। मलाई त्यो दिन साँच्चै नै मलाई अनुभव भयो है। अनि मैले त्यो समयमा सेवा सकेपछि जतिले प्रभुलाई पाउनु भएको छैन, तपाईँले आफ्नो हात उठाउनुहोस्, तपाईँहरूकोमा हामी यो एउटा कागज ल्याउँछौँ, तपाईँले आफ्नो नाम दिनुहोस् भनिकन है, तपाईँले प्रभुलाई विश्वास गर्नुहोस् भनिकन त्यो समयमा त्यसरी मैले ग्रहण गरेँ। अनि त्यो समयमा प्रभुले मलाई पक्का गरिकन त्यो एस्योरेन्स दिनुभयो कि मेरो साँच्चै नै मेरो पाप क्षमा भयो भनिकन है। अनि म पापी थिएँ रहेछु, म पापी यद्यपि मलाई थाहा थियो, तर पनि त्यो दिनको कन्भिक्सन है, म थाहा पाउँछु त्यो चाहिँ एउटा मेरो ट्रु कन्भिक्सन थियो है। मैले साँचो प्रकारले मेरो पापहरूलाई मानिलिएको थिएँ। अनि प्रभु यीशु मेरै निम्ति मर्नुभएको है, प्रभु यीशुको त्यो क्रुसको पीडालाई जब बताउनु भयो है, आज मैले फिल गर्न सकेँ मेरै लागि, म एउटा पापी मान्छेको लागि प्रभु मर्नु भएको रहेछ भइकन है। त्यसरी 2017 डिसेम्बर, 2001 सालको 17 डिसेम्बरमा मैले प्रभुलाई यसरी ग्रहण गरेँ। अनि त्यो समयमा स्कुल लागेको थिएन, भ्याकेसन थियो है। अनि घरमा आएँ है, अनि घर सेवा सकेपछि घरमा आएँ। अनि मैले त्यो इमिडिएटली मैले साथीहरूलाई भनेँ है, त्यहाँ सकिकन म टेन्टमा गएँ। कालिम्पोङको माथिल्लोपट्टि दाजुभाइको त्यहाँ टेन्ट हुन्छ है, त्यहाँनिर मैले गएर साथीभाइहरूलाई भनेँ यस्तो यस्तो भयो है, प्रभुको वचन मैले सुनेँ, आज चाहिँ मैले पक्का गरेर ग्रहण गरेको छु र अब चाहिँ म यस्तो खाँदिनँ है, यस्तो चिज मैले प्रभु घरमा ल्याउनु पनि हुन्थेन भनिकन त्यो टेन्टकै त्यहाँनिर चाहिँ एउटा बाउन्ड्री वाल छ इँटाले बारेको है, त्यहाँदेखि उता चाहिँ सडक छ। अनि मैले त मेरो आफ्नो चाहिँ सबै कुरा त्यहाँबाट फ्याँकी पनि दिएँ है। मैले साथीहरूलाई भनेँ म चाहिँ आजदेखि अगाडि सेवामा बस्छु, तिमीहरूले पनि यो फ्याँक, यो राम्रो कुरा होइन, मैले सके बुझेसम्म सम्झाएँ पनि है, तर कहाँ मान्छ त्यसरी है, मेरो जीवनमा पो काम भएको, उनीहरूको जीवनमा त्यसरी काम भएको थिएन। अनि त्यसले गर्दाखेरि मैले त्यो समयमा नै सबै कुराहरूलाई फाँकिदिएँ है। अनि सेवा बसेँ है। अनि प्रभुले त्यो सेवाहरूमा मलाई आशिष दिनुभयो। अनि हामी घर फर्क्यौँ। अनि मेरो बाबाको जीवनमा सबैभन्दा खुसीको दिन त्यो भयो है। 2001 सालमा मैले बाबालाई मैले ग्रहण गरेको विषयमा सुनाएँ है, मेरो परिवारमा सुनाएँ, उहाँहरूको लागि पनि एउटा खुसीको दिन त्यो यसरी भयो। अनि त्यो 2001 साल बित्यो, 2002 साल है। 2002 सालमा म क्लास 12मा थिएँ, म क्लास 12 पढ्दै थिएँ। अनि त्यो समयमा त्यो मेरो है प्रभुसँगको त्यो समय सर्ट टाइममा मात्रै रहेछ, किनभने स्कुल लाग्यो। स्कुल लागिसकेपछि एउटा स्टुडेन्ट है, एउटा यङ एजको केटा साह्रो परिहाल्दो रहेछ। फेरि मैले त जस्तोको त्यस्तै त होइन, तर त्यस्तै त्यस्तै खालको फेरि भइपठाएँ है। साथीभाइहरूसँग भेट्दा हुँदी फेरि त्यो जुन प्रकारको अवस्था थियो है, एक दिन दुई दिन तिन दिन गर्दै त अब कन्ट्रोल भयो, तर सकिनँ। फेरि त्यस्तो प्रकारले कतिवटा चिजहरू सुरु भयो स्कुल लागिसकेपछि है। तर त्यहाँदेखि उता है, त्यहाँदेखि प्रभुको सम्झाउने भाषा अलिकति अलग नै भयो। त्यहाँदेखि के कसो भयो भन्दा 2002को मे महिनामा थियो है। अनि मे महिनाको 19 तारिकको दिन हामी सुतिरहेको थियौँ। हामी सुतिरहँदा दादा र मेरो रुम यतापट्टि थियो, आमा बाबाको उतापट्टि थियो है, एउटा भित्ताको डिफ्रेन्स थियो। अनि बेलुका सायद 2 बजीतिर कुरा हो है, 2 साढे 2को कुरा हो। अनि बाबा खोकेको आमा बोलेको जस्तै हामीले सुन्यौँ है। अनि हामी दुवैजना अत्तालेर गयौँ, किन बाबा अलिकति बिमारी नै हुनुहुन्थ्यो। अनि हामी गयौँ, भरे गएको त बाबाको आवाज नबुझिने भएको थियो, आवाज नबुझिने भएको थियो। अनि हामीले बुझेनौँ के भएको भनिकन। त्यो टाइम बाबालाई एकदमै बेसी खोकी लाग्दै थियो। अनि हामीले डक्टरलाई भनेर एउटा कफ सिरप थियो है, त्यो कफ सिरपमा खानुहुँदै थियो। अन्त हामीले सोच्यो त्यो अलिकति है हाई ड्रगको हुन्छ, सायद त्यसले गर्दा मात लाग्यो होला भन्ने भयो। अनि हामीले भन्यौँ पनि, अनि बाबाले नबुझ्ने हिसाबलाई नै मैले एक बिरको मात्रै खाएको थिएँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि हामीले है सायद थाहा छैन हाम्रो त छिमेकीबाट या कसैबाट हामीले फोन गऱ्यौँ, एमजी बडालाई फोन गऱ्यौँ। अनि बाबालाई हस्पिटल लाने भयो। अनि बेलुकाखेरि पनि एमजीबाट बाहिर निस्किदिनु भयो। उहाँहरू त्यहाँ चाहिँ फियर हेभेनमा बस्नुहुन्थ्यो। अनि निस्किकन उहाँहरूले एमजीबाटाले प्रार्थना गरिदिनु भयो। अनि बाबालाई लिएर गयौँ। भरे माथि पुग्देखि थाहा पायौँ बाबाको ब्रेन ह्यामरेज भएको रहेछ 2002 सालमा, त्यसरी ब्रेन ह्यामरेज भएको रहेछ। अनि डक्टरले मेरो दाजुलाई चाहिँ भन्नुभएछ है कि अब साह्रै आशा चाहिँ छैन, तर पनि 72 घन्टा चाहिँ हामी हेरौँ, 72 घन्टामा केही हुनसक्छ भनेर भन्नुभएको थियो रहेछ। मलाई त भन्नुभयो, दाजुलाई चाहिँ भन्नुभएको थियो रहेछ। अनि त्यो प्रकारले भने मेरो मनमा त्यो समयमा फर्स्ट टाइम एउटा मृत्युको डर चाहिँ त्यो दिन मात्रै भएको है, किनभने मैले कहिले पनि त्यसरी मृत्युलाई सामना गरेको, मृत्युको आफ्नो परिवारमा सामना गरेको थिएन। अनि म सायद यताउता अब मलाई थाहा पनि छैन है। अनि पहिलोचोटि परिवारमा त्यो प्रकारले है बाबाको अवस्था त्यस्तो हुँदा मलाई त्यो मृत्युको डर सबैभन्दा पहिला सुरु है त्यो दिनमा भयो। बाबाको मृत्यु भयो भने म के गर्नु, म सहनु सक्छु सक्दिनँ, धेरै प्रकारको त्यो द्वन्द्व हुँदै थियो है, त्यो प्रकारले हुँदै थियो। भरे हामीले बिहान 3:30 बजीतिर हस्पिटलमा लगेको थियौँ।
अनि त्यसको दिउँसोको 3 बजी है प्रभुले बाबालाई लानुभयो, बाबालाई त्यसरी प्रभु उठाउनु भयो अनि यसरी घरमा ल्यायो है। धेरै यसरी रुवाई भयो है। तर प्रभुको विश्वासयोग्यता है, म अझै पनि त्यो दिनलाई म थाहा गर्छु। बेलुकी पख जब बाबाको बडी घरमा राखिएको थियो है, त्यहाँनिर सेवा हुँदै थियो। अनि प्रभुदास है, अहिले उहाँ प्रभुको साथमा हुनुहुन्छ, हाम्रो क्लेमेन अङ्कलले सेवा लिनुभएको थियो है, त्यो मलाई अझै थाहा छ। अनि उहाँले है बाबालाई चिन्नुहुन्थ्यो। अनि बाबाको विषयमा है सेवा गर्दाखेरि यस्तो प्रकार एउटा निश्चयताको साथमा उहाँले भन्नुभयो कि बाबा चाहिँ प्रभुको साथमा हुनुहुन्छ है, उहाँले गरेको सेवाको विषयमा बताउनु भयो है। अनि त्यो कुराले मेरो हृदयमा यति साह्रो छाप भएर बस्यो है। त्यहाँदेखि मलाई यस्तो लाग्यो कि बाबा कहीँ जानुभएको छ है, बाबा प्रभुकोमा जानुभएको छ भन्ने कुरा मेरो हृदयमा त्यसरी बस्यो है। अनि मैले सोचेको थिएँ म यसलाई यो कुरा सहनु सक्दिनँ होला, यो कुराले मेरो जीवनमा कस्तो असर पार्छ होला है, मेरो समाजले भ्याएको थिएन। तर जब पनि त्यसरी सेवा भयो है, प्रभु दासले त्यो प्रकारले है एउटा वचन दिनुभयो, त्यसले चाहिँ मेरो हृदयमा यस्तो खालको छाप भयो कि मेरो बाबा चाहिँ प्रभुको साथमा जानुभएको छ है, अब म रेडी हुनुपर्छ भन्ने त्यो समयमा त्यसरी छाप भयो है। अनि मैले निर्णय गर्ने जग्गा है, बाबाको जो बरियल ग्राउन्ड थियो त्यो बरियल ग्राउन्डमा चाहिँ है मेरो निर्णय गर्ने जग्गा त्यसरी मेरो जीवनमा भयो है। जुन प्रकारले है फेरि जस्तो त्यस्तै भएको थिएँ है, अनि त्यो सबै कुराहरूलाई छोड्ने जग्गा चाहिँ मेरो त्यसरी भयो, एउटा बरियल ग्राउन्ड जहाँनिर प्रभुको दासहरूले है वचन दिनुभयो। अनि परिवारमा कोही यस्तो छ जसले ठिकठाक गर्नुपर्छ भने तपाईँले गर्नुहोस्, बाबालाई भेट्ने कसैलाई आशा छ भने भनिकन है प्रभु दासहरूले वचन दिँदा अनि मैले त्यो समयमा त्यहाँनिर निर्णय गर्ने मेरो जग्गा भयो है। अनि त्यहाँ मैले निर्णय गरिसकेपछि प्रभु दया भयो, आजसम्म है प्रभुले सम्हाल्नु भएको छ। अनि त्यस्तो प्रकारले है यसरी परिवारमा यो घटनाहरू भयो है। अनि 2003 देखि है मेरो यसरी कलेज जानुपर्ने दिनहरू थियो। अनि म यसरी कलेज पढेँ है। तर यहाँनिर है हामीले एउटा कुरा हामी देख्न सक्छौँ मेरो जीवनमा, म थाहा मेरो पर्सनली चाहिँ मैले यसरी थाहा गर्नु सकेँ बाबाको मृत्युको घटना है, म त्यो तपाईँहरूलाई बताउँछु। के भएको थियो भने बाबाको त्यसरी ब्रेन ह्यामरेज भयो अनि डक्टरले भनेको थियो 72 घन्टाको समय दिएको थियो। अनि त्यहाँनिर एउटा के भएको थियो भने हामीभन्दा अलिक समय अगाडि एकजना बोजू हुनुहुन्थ्यो रहेछ, उहाँको सेम घटना भएको थियो रहेछ। अनि उहाँको सेम घटना भइसकेपछि उहाँको है छोराछोरी नाता नातिनीले उहाँलाई स्याहार्नु पर्ने, उहाँ चाहिँ के भएछ 72 घन्टा बितिसकेपछि उहाँ चाहिँ कोमामा जानुभएछ है। यदि मैले उहाँहरूलाई अब उहाँको यस्तो भएछ भन्ने कुरा सुनाएको होइन, तर के हुँदो रहेछ भन्ने विषयमा है उहाँको लगाउमा छोराछोरीहरूले गनगन गरिरहेको थियो, किनभने बुझ्दाखेरि झन्डै महिना दिन बेसी भइसकेको रहेछ उहाँ चाहिँ कोमामा गएको है। अनि हस्पिटलमा त्यस्तो प्रकार राख्दाखेरि है उहाँहरूलाई त्यो स्याहार्नु साह्रो परिरहेको अवस्था, त्यस्तो अवस्था है हामीले देख्यौँ अनि हामीले सुन्यौँ पनि उहाँहरूले गनगन गरिरहेको कुराहरूलाई है। त्यही समयमा त बुझेनौँ, तर जसरी है हाम्रो बाबाको मृत्युको उसमा चाहिँ हाम्रो बाबा यता गभर्मेन्टमा इम्प्लोइज हुनुहुन्थ्यो। अनि 4 महिना मात्रै थियो यो रिटायरमेन्टको लागि चाहिँ, अब 4 महिना बादमा चाहिँ रिटायर हुनेवाला थियो, तर 4 महिना अगाडि नै बाबाको त्यो प्रकारले है प्रभुले लानुभयो। अनि त्यो समयमा त हामीले बुझेनौँ है, तर मलाई एउटा याद लाग्छ है उहाँले एउटा सिन्सियरिटी र है सत्यतामा सेवा गरेको कारणले गर्दा होला है, उहाँको कारणले परिवार जो हामीहरू छौँ हामीले पनि एउटा भौतिक प्रकारले पनि हामीले जुन दुःख गर्नुपर्ने हामीले त्यसरी दुःख गर्नु परेन है। त यहाँ हामी व्यवस्था विवरणमा यो कुरालाई देख्छौँ है। व्यवस्था विवरण 24 अध्यायको म 14 पद पढिदिँदैछु। यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर है। यहाँ 14 पदमा यसरी लेखेको छ, अनि उहाँले हामी थाहा पाएअनुसार उहाँले आफ्नो इमान्दारी र सत्यतामा सेवा गर्नुभयो है, जसको प्रतिफल है आज हामीले पायौँ है। किनभने त्यो समयमा बाबाको जो 4 महिना मात्रै थियो रिटायर हुनु, अनि 4 महिना अगाडि नै त्यस्तो भएको कारणले गर्दा बाबाको बदली दादाले जब पाउनेवाला भयो है। अनि हामी पछि गएर हामीले बात पनि गऱ्यौँ, यदि 4 महिना चाहिँ बाबा कोमामा पस्नु भएको भए है आज हामी बिलीबाट हुन्थ्यौँ। एउटा कुरा त हामीले 4 महिना बेसी स्याहार्नु पर्ने थियो, जुन चाहिँ हाम्रोमा क्षमता पनि थिएन। हामी भर्खर दाजु पनि पढ्दै गरेको स्टुडेन्ट थियो अनि म पनि स्टुडेन्ट थिएँ है, आमाको त केही त्यस्तो कमाइहरू केही थिएन। अनि हामीलाई 4 महिना हामीले स्याहार्नु पनि सक्थेनौँ होला सायद। अनि 4 महिना बाद त्यस्तो भएको भए हामीले जब पनि हुन्थेन है।
प्रभुको दया भयो, त्यसरी बिमारमा यसरी तडपिनु सर्नु त्यस्तो परेन है। तर कति अन्तरालमै प्रभुले लानुभयो, जसको कारणले गर्दा है परिवारमा पनि यसरी यो जब पनि भयो। किनभने गभर्मेन्ट जब पाउनु एकदमै साह्रो छ है, सायद सबै जग्गा त्यस्तै होला, यहाँ चाहिँ एकदमै साह्रो पर्थ्यो। अनि त्यसरी है अनि फेरि हामी एउटा साधारण परिवार भएको कारणले गर्दा हाम्रोमा बोलिदिने भनिदिने हाम्रो त्यस्तो केही पनि थिएन। तर प्रभुले नै दया गर्नुभयो, उहाँको सेवालाई याद गरिकन है हामी परिवारलाई पनि प्रभुले त्यसरी दया देखाउनु भयो। 10 महिनाको अन्तरालमा मेरो दाजुले बाबाको बदलीमा गभर्मेन्ट जब भयो। अनि फेरि हामी परिवार यसरी एउटा आर्थिक अवस्थामा पनि हामी सम्हाल्यौँ है। आत्मिक हिसाबमा पनि प्रभुले सम्हाल्नु भएको थियो है। मेरो दाजुमाथि सबै प्रकारको जिम्मेवारीहरू आएको थियो अनि उनले त्यो समयमा सबै प्रकारले आफ्नो जिम्मेवारीहरू पुरा गर्दै यसरी अनि 2003 सालमा है, 3 सालको मार्च महिनामा चाहिँ दाजुले यसरी जब पायो। अनि उसको पोस्टिङ चाहिँ सिक्किमको मङ्गन भन्ने जग्गा छ, जहाँनिर एलबेतेल मण्डली छ है, त्यहाँनिर उसले यसरी काम पायो। अनि हामी त्यो प्रकारले है प्रभु दयामा प्रभुले हामीलाई आर्थिक अवस्थामा पनि त्यसरी सम्हाल्नु भयो। अनि मेरो जीवनमा मैले त्यो प्रकारले ग्रहण गरेँ है। अनि ग्रहण भइसके पश्चात यसरी म सङ्गतिमा लाग्न थालेँ। अनि म पक्का गरेर सङ्गतिमा लागेको चाहिँ 2004देखि मात्रै हो है। अनि 2003मा त्यसरी म कलेज यसरी जान थालेँ। अनि 2004को मार्च महिनामा है, मार्च महिनाको 24 तारिक यसरी ब्याप्टिजमको सेवा थियो है। प्रभुदास एमजी बडा हुनुहुन्थ्यो त्यो समयमा, अनि उहाँले यसरी सेवाहरू लिनुभएको थियो। अनि 24 तारिक मार्चमा चाहिँ मैले यसरी ब्याप्टिजम गरेँ है। अनि ब्याप्टिजम भइसकेपछि है प्रभुले मलाई मेरो जीवनमा सहायता गर्नुभयो है। 2000 मलाई जहाँ तक थाहा छ 2005देखि चाहिँ सायद 5 नै हुनुपर्ने प्रभुले हाम्रो एउटा सुभद्रा आन्टी जसले रानीपुलमा सन्डे स्कुल गर्नुहुन्छ है, उहाँले मलाई त्यो समयमा हाम्रो कल्याण अङ्कलले पनि गर्नुहुँदै थियो है। अङ्कललाई हेल्प गर्नुपर्छ, हामी आउँदा तिमी यसै आउनुपर्छ है भनिकन उहाँले भन्नुभएको थियो है। किनभने 98सम्म चाहिँ म सन्डे स्कुलमा बसेको हो। त्यसै गरी 2005मा चाहिँ फेरि उहाँहरूले मलाई सन्डे स्कुलमा सहायताको निम्ति उहाँहरूले यसरी बोलाउनु भयो। अनि यस दौरानमा है सन्डे स्कुलले पनि मेरो जीवनमा ठुलो रोल लिएको छ है। एउटा चाहिँ मेरो के भएको थियो भने त्यो समयमा म यसरी कलेज गर्दै थिएँ। अनि कलेजबाट सँगसँगै म उता तल आइटिआई भन्ने छ, त्यहाँ पनि म यसरी गर्दै थिएँ। अनि एक दिन के भयो भने त्यहाँ म यो यद्यपि यो सानो कुरा छ तर मेरो जीवनको लागि चाहिँ एकदमै ठुलो कुरा छ है। म यो कुरा त्यहाँ हाम्रो साथीहरू चाहिँ पिकनिक जाने प्लान भयो, अनि सबैजना भयो। अनि त्यो टाइममा है प्रभुले मलाई त्यो बुद्धि त्यो ज्ञान दिनुभयो। मैले साथीहरूलाई सबै प्रकारले भने है, म त सन्डे स्कुल गर्नुपर्छ, म सन्डे स्कुल गर्दैछु, अनि मैले त्यसले गर्दा म यसरी पिकनिक जानु मिल्दैन, किन हामी नानीहरूलाई हामीले यसरी पिकनिक जानु हुँदैन भनेर हामी सिकाउँछौँ है, बाइबलमा त्यो प्रकारले छ भनिकन मैले उनीहरूलाई भने। त्यहाँदेखि अब त्यसको रियाक्सन त त्यस्तै हुन्छ है, एउटा कलेज पढ्ने साथीहरू कस्तो हुन्छ अब। तरै पनि त्यो कुरालाई सामना गर्ने प्रभुले क्षमता दिनुभयो। अनि म गइनँ। सानो कुरा हो तर त्यो दिनको खुसी नि म अझै पनि सम्झिँदा यति बेसी है मलाई खुसी लागेको थियो। त्यो खुसी म अझै पनि म थाहा पाउन सक्छु, त्यस्तो खुसी चाहिँ है। यद्यपि नजानु त्यस्तो थिएन, तर मैले प्रभुको पक्षमा भइकन है मैले सन्डे स्कुल गरेको कारणले गर्दा मैले त्यो कुरा पाएँ। त्यो कुराले मलाई यति साह्रो मलाई खुसी बनायो है। अनि अर्को कुरा यसरी मैले थाहा पाइसकेपछि मलाई एकचोटि प्रचार भएको थियो। यहाँ हाम्रो रानीपुलदेखि परपट्टि मेला लाग्छ, सरामसा त्यसलाई भन्छ, त्यहाँनिर प्रचार भएको थियो है। यो प्रचार हुँदाखेरि सायद म त्योभन्दा अगाडि गएको थिएँ होला, त्यो दिनको प्रचारमा चाहिँ म इन्टेन्सनली म आफै गएको है, प्रचार जान्छु भनिकन म त्यसरी गएको। अनि त्यहाँ जाँदाखेरि म गएँ, त्यहाँ चाहिँ प्रचार हुँदै थियो। अनि प्रभुले मेरो जीवनमा पहिला सुरु काम गर्नुभयो है। के काम गर्नुभयो भन्दाखेरि त्यो टाइममा यो स्ट्यान्डर यसरी स्ट्यान्डहरू थिएन, बोकेर नै बस्नुपर्ने थियो। अनि फर्स्टमा त मलाई प्रचारमा पनि एक किसिमको फिल हुँदै थियो, किनभने अब मेलामा मान्छे कति हुन्छ है, फेरि यसो हेरी पठाउँदा अब अप्ठ्यारो कुरा हो नि है, एउटा मान्छेहरू खुसी मनाउनु आफ्नो मेलामा घुमपात गरिरहेको हुन्छ, त्यस्तोमा चाहिँ आज के अरे क्रिस्चियनहरूले चाहिँ के गर्छ, प्रचार गर्छ है। अनि म चाहिँ एउटा यङ केटा है, एउटा कलेज फर्स्ट इयर पढ्दै गरेको केटा, अनि एक किसिमको अनिज लागिरहेको थियो। अनि त्यतिखेर प्रभुले मलाई सायद है उचाल्नुको लागि एउटा मलाई के काम दिनुभयो भने त्यो स्ट्यान्जर उचाल्ने काम दिनुभयो है। फर्स्टमा त यति साह्रो साह्रो पऱ्यो मलाई, म सक्दिनँ नै भन्ने भइरहेको थियो, तर अब भनिसकेपछि है मैले मान्नुपर्ने। अनि मैले स्ट्यान्जर बोकेँ, यसरी काँधमा स्ट्यान्जर बोकिरहेको छु है, प्रभु दासहरूले प्रचार गर्नुहुँदैछ। फर्स्टमा त म त आँखा चिम्नै गरेको जस्तो लाग्छ मलाई यति साह्रो त्यो साह्रो पऱ्यो। तर जसरी है प्रभुले मलाई सहायता गर्नुभयो, प्रभुले मलाई त्यो कन्फिडेन्ट दिनुभयो कि म प्रभुको पक्षमा छु भनिकन है, मैले प्रभुको लागि काम गर्दैछु भनिकन। अनि त्यति नै खेर मेरो अगाडि मेरो क्लासमेट है एउटा केटी थियो, मेरो अगाडि ऊ रहेछ, त्यसले मलाई हेरिरहेको रहेछ, म छक्कै परेँ हो। अनि तर पनि है मलाई त्यतिखेर मलाई त्यो साँच्ची नै मलाई त्यो शरम लागेन है, मलाई एउटा प्राउड फिल भयो कि एटलिस्ट मेरो साथीहरूले देख्यो है म एउटा क्रिस्चियन भएछु भन्ने है। त्यो प्रकारले मैले प्रभुको पक्षमा केही कुरा गरेँ भन्ने त्यो भयो है। अनि यो सानो सानो कुरा रहेछ जसले हामीलाई यति बेसी खुसी दिँदो रहेछ है, जुन चाहिँ खुसी मेरो त्यो पुरानो जीवनमा मैले कहिले पनि पाएको थिइनँ है। मेरो सानो सानो कुराहरूले प्रभुको पक्षमा गर्दा हुन्थेँ है, त्यो बोकेर बस्नु के थियो है, एउटा जवान केटालाई त्यो बोकेर बस्नु त्यस्तो ठुलो कुरा थिएन, तर प्रभुको लागि गर्दा हुँदै चाहिँ मैले त्यो प्रकारले मेरो फर्स्ट टाइम खुसी त्यहाँ भयो है। अनि त्यसरी त्यो प्रकारले भयो है। अनि 2004 को 24 मार्चमा मैले यसरी ब्याप्टिजम गरेँ है। त्यस पछाडि एउटा म घटना भन्दैछु, यो कलेजकै दौरानमा एकखेप के भएको थियो भने हामीहरू घुम्नु जाने भयो है, घुम्नु जाने हाम्रो यसरी प्लान भयो। अनि त्यो प्लान हुँदाखेरि चाहिँ आज म पनि ठिकै छ घुमौँ न भन्ने हामी त्यस्तो प्रकारले बस्यौँ। भरे म पनि रेडी भएँ, घरबाट त अब म कलेज निस्केको, म कलेज नै जानुपर्ने त साथीभाइहरूसँग। हाम्रो बस ड्राइभर पनि त्यस्तै थियो, फेरि बस ड्राइभरले चाहिँ हामी सबैजना यङ यङ देखेर के गर्थ्यो, उसँगै बसमा राख्ने, कलेजमा नछोडेर त्यो बस चाहिँ सिलगढी जान्थ्यो है, यहाँनिर सिलगढी छ सिक्किमदेखि उता बेङ्गलमा सिलगढी जान्थ्यो। अनि हामी सबैजना त्यो बसमा जाने भयो, म पनि गएँ। अनि रम्फूमा चाहिँ त्यो बस रोक्छ जहिले पनि, बसहरू प्रायः रम्फू हाम्रो सिक्किमको बोर्डर हो, त्यहाँनिर रोक्ने हुन्छ। अनि त्यहाँनिर हामी गयौँ, चियासिया खानु लागि निक्ल्यो सबैजना। हामी त्यहाँ निस्केर हामी प्रायः कलेजको सबैजना भन्दा हामी मिल्ने 10-12 जना त्यस्तो थियौँ। भरे चिया खाएर आइसकेपछि चाहिँ म चाहिँ खास बसको साइडमा थिएँ है, म साइडमा थिएँ, तर उयो भएछ मेरो साथी छिटो आएर चाहिँ ऊ चाहिँ साइडमा बसेछ, मलाई चाहिँ यता राखेछ। अनि मैले जिस्काएँ पनि त्यसलाई, राजाको छेउमा भ्याएको त बसोस् भनेर मैले त्यसलाई जिस्काएँ पनि। अनि त्यसले मलाई बस्न बस्न अघिसम्म तँ बसिस्, अब म बस्छु नि भनेर भन्यो। त्यहाँदेखि बसबाट हामी निस्क्यौँ, हामी रम्फूबाट हामी निस्क्यौँ। भरे रम्फूदेखि जसरी बस निस्क्यो, बसको ब्रेक फेल भएछ है, बस स्पिड कुद्दैछ, हामीलाई त थाहा थिएन। भरे त्यो बसको बस ड्राइभरले बस कुदाउँदैछ, छेउमा चाहिँ ड्राइभर नै थियो रहेछ है, अर्को ड्राइभर नै रहेछ। त्यो ड्राइभरले चाहिँ थाहा पाएछ। अनि हाम्रो बसको ड्राइभरले चाहिँ सोचेछ म कन्ट्रोल गर्छु भनेर, उसको त्यो कन्फिडेन्ट राखेर चाहिँ उसले कुदाउँदै रहेछ। बस चाहिँ तर स्पिड छ। अब हामी यङ केटाहरूलाई हामी त्यस्तो कहिले फिलै गरेन कि बस ब्रेक फेल भएको छ भनेर। भरे त्यो छेउको ड्राइभरले चाहिँ बुझेछ कि अब यो गाडी कन्ट्रोल हुँदैन, किनभने अब हिल साइडको रोड त्यस्तै हुन्छ, मुनिपट्टि चाहिँ टिस्टा खोला छ, मुनिपट्टि टिस्टा खोला छ, एकपट्टि चाहिँ त्यो भित्ता छ भनौँ न है, त्यो पाखा हुन्छ। अनि भरे त्यो ड्राइभरले चाहिँ बुझेछ कि अब यो बस कन्ट्रोल हुँदैन, यसलाई केही गर्नुपर्छ भने उसको पाला चाहिँ स्ट्रिङ चाहिँ यता भित्तापट्टि काटिदियो। त्यहाँदेखि यस्तो डरलाग्दो साउन्ड आयो, अगाडि खासमा चाहिँ बुझ्दै ड्राइभरको ऐना ठोकेको रहेछ, सबैको होस हवास नै उड्यो है, दाङदुङ त्यो बस त ठोकेर गएको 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 छ। त्यो प्रकारले है एक्सिडेन्ट भयो। मेरो अगाडि एउटा फ्यामिली नै थियो, फ्यामिली भन्दा आमा र छोरी यस्तोको थियो। त्यो नानीले चाहिँ हात बाहिर निकालेको थियो रहेछ है। अनि म यतापट्टि साइडमा, मेरो साथी चाहिँ खिड्कीपट्टि थियो है। अनि हो त्यसो प्रकारले हाम्रै साइडमा चाहिँ सबै बस ठोकेर गयो। अनि भरे हुनु चाहिँ अब मर्नु चाहिँ कोही पनि मरेन है, तर इन्ज्योर चाहिँ भयो। भरे मेरो साथीको त हेरेको, मेरो साथीको त अनुहारमा त खुन पो छ हो। अनि म त अब अलस तलस पनि त्यो साउन्डले गर्दा पनि अलस तलस भइरहेको थियो, झन् खुन देख्दा चाहिँ भरे के भएछ भने त्यो ऐना उछिटेर चाहिँ उसको अनुहारमा लागेर चाहिँ काटेको रहेछ है। त्यो प्रकारले भयो है। अनि यदि म साइडमा थिएँ है, तर अचम्म प्रकारले म यतापट्टि बसेँ, मेरो साथी बसेको कारणले गर्दा है, सायद म त्यहाँ बसेको भए मेरो पनि काट्थ्यो या के हुन्थ्यो मलाई त्यो थाहा छैन। त्यो प्रभुले त्यो प्रकारले पनि है मलाई एउटा जीवन दियो भनौँ है, म त्यसरी बाँचेँ। मेरो साथीको चाहिँ त्यो प्रकारले अनुहारमा चाहिँ चोट लाग्यो। अनि अगाडिको नानीको चाहिँ हातै उसको चाहिँ फ्र्याक्चर भयो है, हड्डीहरू सबै नै फुट्यो भन्दै थियो, किनभने हात बाहिर निकालेको कारणले गर्दा त्यस्तो भयो है। अनि प्रभुले त्यो प्रकारले मलाई यसरी बचाउनु भयो है। अनि त्यहाँदेखि उता मेरो जीवनमा सबैभन्दा राम्रो कुरा भनौँ है, म अहिले सोच्दाखेरि पनि मेरो जीवनको बेस्ट कुरा म भन्छु कि 2004 देखि चाहिँ प्रभुले मलाई सङ्गतिमा डोर्याउनु भयो है। म सङ्गतिमा जाने भएँ। त्यसरी 2004 देखि चाहिँ म त्यसरी सङ्गतिमा जान थालेँ। अनि हिजो अस्ति मात्र पनि मैले त्यसको प्रमाण पाएँ। के प्रमाण पाएँ भने यो लकडाउन जुन चाहिँ भयो, लकडाउन हुँदाखेरि हामीले आफ्नो आफ्नो के के एक्सपिरियन्स लेख्नु भन्ने यसरी विचारहरू आयो है। प्रभु दासहरूले भन्नुभयो तिम्रो के के यस्तो एक्सपिरियन्सहरू छ लेख है भनेर। अनि लकडाउनको फर्स्ट सुरुमा है 22 तारिक, यहाँ चाहिँ हाम्रो चाहिँ फेब्रुअरी 22 तारिकदेखि सुरु भएको, अनि त्यसरी थियो। अनि त्यो समयमा है हामीलाई कस्तो खल्लो लागिरहेको थियो। अनि मार्च 22 तारिकदेखि रहेछ। अनि मलाई त्यहाँ अब त्यो सङ्गतिको त्यो एउटा तिर्सना भएकोले गर्दा अनि मैले त्यो समयमा मलाई प्रभु त्यही विचार दिनुभयो है, अब हामीले सङ्गति गर्नु पाएका छैनौँ, हामीले बितेको दिनमा चाहिँ कति सङ्गति गरेछौँ भन्ने मलाई त्यो विचार भयो है। मलाई त्यो फिल भयो कि हामी राम्रो हुँदा, हामी फ्री हुँदाखेरि हामी कतिचोटि हामी सङ्गति जान्थेनौँ। अलिकति केही भयो भने पनि है हामीले भन्थ्यौँ अनि यस्तो छ, म आज त म कामले गर्दा सङ्गति आउनु सक्दिनँ है भनेर सङ्गतिलाई हामीले सेकेन्ड्रीमा राखेको त्यो दिनहरूको पुरा सम्झना भयो। त्यहाँदेखि मलाई भयो होइन मैले कति चाहिँ सङ्गति गरेको रहेछु त्यो कुरा म हेर्छु भनिकन है। अनि हाम्रो यहाँ बेरेकामा है शुक्रबार दाजुभाइको सेवा हुन्छ। अनि त्यहाँनिर चाहिँ हामीलाई एउटा कुरा सिकाइन्छ कि जवानहरू अगाडि बस्नुपर्छ अनि डायरी र डट पेन हुनुपर्छ भनिकन है। अनि त्यो समयदेखि नै मेरोमा थियो रहेछ। अनि 2004 देखिको जुन हाम्रो दाजुभाइको प्रमिस हुन्छ त्यो सबै मैले लेख्दै गएँ। 2004मा कुन चाहिँ प्रमिस पाएको छ, 2005, 6, 7, 18 गर्दै 2020सम्म नै मैले त्यसमा 2013को चाहिँ सायद 12 र 13 कुन चाहिँको चाहिँ मिस गरेको छु। त्यो मिस कसरी भयो भने मेरोमा डायरी नै भेटिनँ, अरू सबै डायरी मेरोमा छ अहिले पनि है। अनि त्यो प्रकारले है मैले अहिले पनि भयो कि मैले त्यो समयदेखि चाहिँ मैले सङ्गति गर्नु थालेछु है। प्रभुले अनुग्रह गर्नुभयो अनि त्यसरी सङ्गति गर्नु थालेँ। यो 2020सम्म नै त्यो प्रमिसहरू मैले त्यही कुरा लेखिकन पठाइदिएँ है, हामीले यसरी सङ्गति गरेको रहेछौँ भनिकन है। अनि त्यो सङ्गतिद्वारा है प्रभुले मलाई यसरी सम्हाल्नु पनि भयो है। अनि यसरी यो सङ्गतिले नै आज के गर्यो, यसरी मलाई बनाएको छ है। अनि त्यसरी सेवाहरू हुन्थ्यो है। अनि प्रभुले आफ्नो फेथफुलनेस पनि देखाउनु भयो है। मलाई पहिला सुरु मलाई कस्तो लाग्थ्यो भन्दा किन सेवा घरमा म यसरी जान्थेन है, अनि साथीहरू हुँदैन त्यस्तो खालको, किन मेरो खास विचारै अर्को थियो रहेछ है। एक किसिमको बहाना बनाउने, सेवा गयो भने सेवा साथी पनि हुँदैन, खै उनीहरूसँग पुरै मिल्दैन हो त्यस्तो खालको हुन्थ्यो। तर जसरी म जानु थालेँ है, प्रभुको घरले हामीलाई खिच्दो रहेछ, जानु चाहिँ हामी पर्ने रहेछ। हामी जानु थालिसकेपछि प्रभुको घरले हामीलाई खिच्दो रहेछ है। त्यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भन्दा, म जब यहाँ कलेज पढ्थेँ, हाम्रो यहाँनिर त्यो समयमा मर्निङ सिफ्ट पनि हुन्थ्यो, स्टुडेन्ट बेसी भएकोले गर्दा मर्निङ सिफ्ट, डे सिफ्ट र इभिनिङ सिफ्ट पनि त्यसरी कलेज हुन्थ्यो। अनि म मर्निङ सिफ्टमा मैले कलेज सकेपछि दिउँसो फ्री हुन्थेँ। अनि त्यो समयमा हामी जो बेरेकाको अगाडिको जुन चाहिँ सिँढी छ झर्ने, त्यो सिँढी चाहिँ भर्खर बनिँदै थियो। अनि प्रभुले मलाई दया गर्नुभयो। अनि फ्री टाइम हुँदा है मलाई प्रभुको घर नै त्यसरी जानु मन पर्थ्यो। अनि त्यो सिँढीको काम गरेको मलाई डल्लै याद छ है। त्यो किनभने म जान्थेँ, कलेज सकेपछि त्यहाँ जान्थेँ, प्रभुको दास है रेकपबाट हुनुहुन्थ्यो, अहिले प्रभुको साथमा हुनुहुन्छ, उहाँसँग यसरी काम गरेको। अनि एउटा ढुङ्गा थियो, मलाई त्यो अझै पनि याद आउँछ, हमरले हिर्काएर फुटाउनु पर्ने। अनि त्यो ढुङ्गा चाहिँ अलिकति चिप्ले ढुङ्गा थियो, कच्चा भएर चाहिँ हमर मात्रै दुलो परेको थियो है। अनि बडा पनि छक्कै पर्नु थियो, कस्तो पारेर फुटाइछ हौ तैँले त भनेर त्यसरी भन्नुभएको थियो। त्यो मलाई अझै पनि याद छ है। उहाँले हामीलाई त्यो कामहरू त्यसरी गर्नुहुन्थ्यो। अनि त्यो काम गर्दा है मेरो जीवनको मलाई इम्पोर्टेन्ट मोमेन्ट लाग्छ। मलाई जहाँ तक थाहा छ बेरेकाको त्यो उयो ब्याप्टिजम गर्ने ट्याङ्क हो। अनि त्यहाँनिर चाहिँ एउटा ढुङ्गा थियो, त्यो साह्रो कडा थियो त्यो ढुङ्गा, त्यो फुटाउनु एकदमै चर्को थियो। अनि त्यो त्यहाँनिर त्यसरी काम हुँदै थियो है। अनि म पनि त्यो काममा म पनि त्यहाँ जानु पाएँ है। त्यसरी प्रभु घरमा जानु थालिसकेपछि प्रभु घरले खिच्दै रहेछ, त्यो साह्रो कामले हामीलाई साह्रो पार्दैन रहेछ, तर हामी जानुपर्ने रहेछ, हामीले बहाना बनाउनु चाहिँ हुँदैन रहेछ है। हामी त्यसरी जाँदाखेरि अनि त्यो समयमा एउटा के घटना भयो भने त्यो मलाई अझ पनि याद लाग्छ। एमजी बडा हुनुहुन्थ्यो, एमजी बडाले यसरी मलाई झाप मारेर बात मार्नुभयो है, मसँग यसरी बात मार्नुभयो। अनि अलिक यतापट्टि थियो है, अनि सायद अफिसमा हो या तलपट्टि नै हो है, बडाले मलाई प्रभुको घरको विषयमा कुरा बताउनु भयो। प्रभु घरको विषयमा भन्नाले मण्डली के छ कसो छ, अनि मलाई सम्झाउनु पनि भयो।
नानी तिमीहरू बढ्दैछ है, अब तिमीहरूले प्रभु घरमा यसरी हात बटाउनुपर्छ, तिमीहरू सेवा गर्नुपर्छ भनेर त्यो कुराहरू भन्नुभएको म त। अनि त्यो कुरा मेरो लागि सबैभन्दा ठुलो कुरा भयो है, त्योलाई मेरो इम्पोर्टेन्ट कुरा भयो है। प्रभुको दासले यसरी हात राखेर त्यो सम्झाइदिँदाखेरि चाहिँ मेरो लागि इम्पोर्टेन्ट कुरा भयो है। त्यही सबैबाट मेरो जीवनमा मैले थाहा गर्छु कि जब हामी प्रभु घरमा जान्छौँ भने प्रभुको घरले हामीलाई खिच्दो रहेछ है, हामी त्यसरी जानुपर्ने रहेछ। अनि त्यो प्रकारले है हामी सङ्गतिहरू यसरी गर्दै गयौँ। अनि सङ्गतिले नै मलाई त्यसरी त्यो प्रकारले बनायो है। मेरो कलेजको दिनहरूमा पनि त्यो प्रकारले प्रभुले सहायता गर्नुभयो। अनि त्यो गर्दाखेरि है मेरो जीवनमा अब मान्छेको जीवन हो, अप्स एन्ड डाउन हुन्छै हुन्छ है, घरि तल घरि माथि के प्रकारको परिवारमा है बाहिर धेरै प्रकारको त्यस्तो हुन्छ है। अनि 2006 देखि चाहिँ मैले यसरी काम गर्नु थालेँ, मेरो फाल्टु मेरो प्राइभेट काम नै है गर्नु थालेँ। म त्यो समयमा आर्किटेक्टसँग म यसरी काम गर्थेँ अनि त्यसरी कामहरू गर्नु थालेँ है। अनि कतिवटा अब अप्स एन्ड डाउन हुन्छ, तर म यसलाई बारम्बार सायद भन्छु होला कि बेस्ट पार्ट चाहिँ सङ्गति नै थियो मेरो है। किनभने जे नै भए तापनि मैले सङ्गति चाहिँ त्यहाँदेखि नछोडेको कारणले गर्दा प्रभुले मलाई पनि छोड्नु भएन है, मलाई यसरी सम्हाली नै रहनुभयो है। अनि हामीले त्यो गर्नु पनि पर्ने रहेछ है, किनभने आज सङ्गतिले मात्र हामीलाई बनाउँछ, हाम्रो जवानी जीवनलाई है आज सम्हाल्दो रहेछ। किनभने हामी प्रभुको वचनमा पढ्छौँ है, र जवान मानिसले आफ्नो चाल कसरी शुद्ध राख्छ परमेश्वरको वचनमै ध्यान दिएर भनिकन है। अनि हामीले आफै त है बाइबल पढ्दा बुझ्दैन, पढ्दैनौँ पनि हामीले है। मैले ट्रु कन्फ्युज गर्नु पर्दैन थियो, म त्यस्तो प्रकारले डेली रुटिनको हिसाबले मैले बाइबल पढ्थेन है। अब कोही कोही बेला पढिहाल्यो भने पढ्यो, हो त्यस्तो खालको थियो। त्यसरी डेली बिहान बेलुका बिहान बेलुका त्यसरी म पढ्थिनँ है। अनि तर सङ्गति गएको कारणले गर्दा है प्रभुको दासहरूबाट सुनेको वचनले है हामीले के पाउँदो रहेछौँ, हामीले आशिष पाउँदो रहेछौँ, हाम्रो जीवनमा सम्हालिने कारण हुँदो रहेछ है। अनि मलाई अझ एउटा कुरा याद छ, पहिला यसरी म जुन प्रकारले सङ्गति जान्थेँ, सङ्गति जाँदाखेरि चाहिँ मैले त्यस्तो प्रकारले यो सेवाको लागि म त्यसरी प्रार्थनाहरू गर्थेन है। तर एक दिन मलाई थाहा छ, हामी आइतबार सेवामा बसिरहेको थियौँ, प्रभुको दास है हाम्रो जोन दादाले सेवा लिनुभएको थियो। अनि उहाँले जब पुलपिटमा उभिनुभयो, उहाँले फर्स्टमा यसो भन्नुभयो, सबैलाई जय मसीह भनिकन भन्नुभयो। अनि मेरोमा चाहिँ केही पनि छैन है भनिकन उहाँले भन्नुभयो है। तपाईँले कति प्रार्थना गरेर आउनुभएको छ, तपाईँको प्रार्थनामा निर्भर छ। आज प्रभुले जे पनि दिनुहुन्छ तपाईँकै प्रार्थनाको उत्तर दिनुहुन्छ है। तपाईँले प्रभुलाई जति माग्नु भएको छ त्यति चाहिँ तपाईँलाई दिनुहुन्छ भन्नुभयो। अनि त्यो कुराले पनि है मेरो जीवनमा ठुलो काम भयो। किनभने मैले कहिले पनि यो सेवाको लागि म सेवा जान्थेँ मात्रै है, सायद जवानमा भएर हो या के हो, सेवा जान्थेँ, तर सेवाको लागि मैले प्रभुबाट यस्तो कुरा पाउनुपर्छ भनेर मेरोमा त्यस्तो थिएन। अनि त्यो सेवाले चाहिँ मैले थाहा पाएँ है कि जुनै पनि हामी सेवा जान्छौँ है, यहाँ हाम्रो सेवा हुन्छ बुधबारको लोकल सेवा, अन्त यसरी बिहिबार शुक्रबारको दाजुभाइको सेवा है, त्यो अन्त शनिबार दिदीबहिनीको सेवा, त्यसरी तपाईँहरूको पनि हुन्छ है। अनि म त्यस्तो प्रकारले प्रार्थनासहित म जान्थेन, तर त्यो दिनको सेवाले चाहिँ है मेरो मन काम भयो। अनि जब पनि है त्यहाँदेखि सेवाहरू हुन्छ है, म प्रार्थनासहित नै है प्रभुको वचन दिने सेवकहरूको लागि पनि प्रार्थना गर्छु है। अनि आफ्नै लागि पनि मैले केही न केही पाउनुपर्छ भनिकन है यसरी म प्रार्थनासहित त्यहाँ समयदेखि यसरी जान थालेँ। अनि मैले बिचमा अगाडि बिर्सेछु है, ब्याप्टिजम गरेको टाइमदेखि एउटा चाहिँ प्रभुले मलाई राम्रो त्यो समयमा एउटा क्वालिटी दिनुभएको थियो है, एउटा गुण के दिनुभएको थियो भने एउटा फर्स्ट लभमा पनि भएर होला 2004मा मलाई के दिनुभएको थियो भने समय निकै भएछ है, म अलिकति सर्टकट गर्छु, त्यो एउटा गुण चाहिँ बताइहाल्छु म, समय निकै भएको कारणले गर्दा। त्यो समय के भएको थियो भने मलाई प्रार्थना गरी प्रभुले सहायता गर्नुभएको थियो है। मैले के गरेको थिएँ नि त्यो समयमा मैले स्पिरिचुअल बुक्सहरू जति पनि छ पढेको चाहिँ मैले त्यही समयमा हो है। म प्रायः प्रायः कतिवटा किताबहरू त बिहानदेखि लिएर बेलुकासम्म पढेर सिद्ध्याउँथेँ, किनभने कलेज मेरो बिहानको हुन्थ्यो, दिउँसो म प्रायः फ्री नै हुन्थेँ है। त्यो प्रकारले थियो, मैले सबै कुरा पढेको थिएँ, किताबहरू त्यसरी पढेको हो। अनि अर्को कुरा चाहिँ प्रभुले मलाई के सहायता गर्नुभएको थियो भने प्रार्थनाको लगाउमा है एउटा डायरी मेन्टेन गर्ने प्रभुले मलाई अनुग्रह दिनुभएको थियो। अनि एउटामा चाहिँ मैले एउटा नर्मल प्रेयर गर्ने थियो, अनि अर्कोमा चाहिँ जसको लागि फास्टिङ प्रेयर गरिदिनु पर्ने, किनभने मलाई दुईजना आन्टीको जीवनले चाहिँ मलाई प्रभाव पारेको थियो। एउटा चाहिँ हाम्रै छिमेकी थियो, एउटा मुसलमान आन्टी हुनुहुन्थ्यो, उहाँको विषयमा है मण्डलीमा एनाउन्समेन्ट हुन्थ्यो, हामीले चाहिँ आँखाले देख्थ्यौँ उहाँलाई है। उहाँको परिवारले एउटा मुस्लिम परिवार भएकोले यति बेसी टर्चर हुन्थ्यो। अनि पछि त उसलाई प्रभु पाएको देशमै लग्यो भन्छ है, देशमै लगेको।
अनि उहाँलाई के पोइजन यस्तो के खुवाएर मारेको, के के हल्लाहरू त्यस्तोहरू सुन्यौँ। उहाँको मृत्यु भयो, उहाँको उता उतै मृत्यु भयो है। तर उहाँको जुन प्रकारको घरमा टर्चरहरू थियो त्यो हामी थाहा पाउँथ्यौँ। अनि अर्को चाहिँ गीता आन्टी भन्ने थियो, उहाँलाई पनि एकदमै बेसी टर्चर, उहाँहरूको विषयमा एनाउन्समेन्ट हुन्थ्यो है। अनि त्यो समयमा प्रभुले मलाई सहायता गर्नुभयो। त्यसरी उहाँहरूको लागि अरू अरू विषयहरू पनि थियो। अनि दुईवटा विषयमा चाहिँ मलाई प्रार्थना गर्ने प्रभुले सहायता गर्नुभएको थियो है। उहाँ एउटा नर्मल प्रेयर अनि एउटा उहाँहरूको लागि है म यसरी फास्टिङ प्रेयर पनि गर्थेँ। अनि त्यो कुराले मलाई के गर्यो भयो, सहायता गर्नुभयो। मेरो आफ्नै जीवनमा पनि है त्यो कुराले फाइदा भयो है। त समय निकै भएको रहेछ, म एक दुईवटा कुराहरू बताएर म बन्द गर्दैछु। त 2004देखि जब यसरी सङ्गति गऱ्यो भने पनि सङ्गति पनि आफै त्यसरी नहुँदो रहेछ है। हामीलाई सङ्गतिको लागि चाहिँ हामीलाई गाइड गर्ने हुनुपर्दो रहेछ है। जसरी हामी बाइबलमा देख्छौँ पावल र तिमोथीको जोडी है। पावल भन्दा तिमोथी यङ केटा हो, सानो केटा हो, तर पनि पावलले तिमोथीलाई गाइड गरिरहेको हामी देख्छौँ है। जहिले पनि तिमोथीलाई बताइरहेको है, तिमोथीलाई लिएर हिँडेको त्यस्तो देख्छौँ। सोही प्रकार मण्डलीमा पनि हाम्रो दाजुहरू मैले पाएँ है। आज म भन्नु सक्छु मैले मेरो यस्तो दाजुहरू पाएँ है, जो मेरो आज प्रभुको घरमा भइकन मलाई त्यसरी याद गर्नुभयो। मेरो त्यो अवस्थामा पनि है म सेवा नजाँदाखेरि मलाई फोन गरेर सोध्ने, म एक दिन आएन भने त्यो प्रकारले सोध्ने मैले दाजुहरू पाएँ है। अनि त्यति मात्र होइन, आज सङ्गतिमा सँगसँगै लिएर हिँड्ने है, त्यसरी प्रभुको दासहरू पनि पाएँ, त्यसरी एन्करेज गर्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म यसरी के हुन थालेँ, सम्हालिनु थालेँ है। प्रभुप्रतिको सेवा भन्ने मलाई यसरी हुन थाल्यो है। अनि त्यो प्रकारले भयो। अनि त्यो मध्ये है आज हामीले यस्तो प्रकारले गर्दाखेरि मात्रै अहिले मात्रै है म यसरी बुझ्न सक्छु, यद्यपि मैले गर्दैछु भनेर होइन, तर प्रभुको दासहरूले है आज केही हुँदाखेरि मलाई पनि लिएर जानुहुन्छ, एटलिस्ट ब्याग बोक्नु भए पनि है। किन मैले धेरैचोटि 2005 सायद 6देखि होला है प्रभुको दासहरूसँग मैले हिँड्ने चान्स पाएँ। प्रभु दासहरूसँग यता उता हिँडेर है सेवा जाँदाखेरि मलाई पनि पठाइदिनुहुन्थ्यो है। त्यसै दाजुहरूले फलाना भाइलाई लानुपर्छ है भनिकन गरेको कारणले गर्दाखेरि है मैले पनि धेरै प्रकारले सेवामा बस्ने, उहाँहरूले गरेको सेवालाई हेर्ने है त्यसरी चान्स पाएँ। अनि त्यसरी गर्दाखेरि हामीलाई हाम्रो जीवनमा है एउटा जवानी जीवनमा सम्हालिने कारण पनि हुँदो रहेछ। अनि सबसे इम्पोर्टेन्ट कुरा है हामीले के हुँदो रहेछ भने आज हामी पनि एटलिस्ट प्रभु घरमा काममा आउने व्यक्तिहरू हुँदो रहेछौँ है। हामीले हाम्रो जीवनको यो पलहरूमा मण्डलीमा हामीले लगाएनौँ भने हामी हुँदैन रहेछौँ है। त्यसले गर्दा प्रभुले हामीलाई सहायता गरेको होस्। हामी जो जवान छौँ, स्पेसली जो जवानहरू छौँ है, मेरो जीवनको एक्सपिरियन्समा म दुईवटा कुरा सबसे इम्पोर्टेन्ट मान्छु है। एउटा कुरा है, हाम्रो घरमा हाम्रो बाबा आमा हुँदाखेरि नै हाम्रो जो प्रभु पाएको बाबा आमा छ है, जसले सेवा गर्दैछ, जसले आफ्नो इमान्दारीको साथमा सेवा गर्दैछ भने हामीले उहाँहरू हुँदाखेरि नै हामी ठिक बाटोमा हिँड्नुपर्ने रहेछ। नत्र भने उहाँहरूले सेवा गर्छ, हामी उहाँको सेवाको प्रतिफल होइन, तर उहाँको सेवामा बाधा पुर्याउने कारण बन्दो रहेछौँ। जसरी म बनेको थिएँ है, मेरो बाबा हुन्जेलसम्म म त्यो प्रकारले जीवन राख्न सकिनँ है, तर आज बाबा हुनुहुन्न त म अहिले है एटलिस्ट प्रभुको सङ्गतिमा छु, तर उहाँले जीवनकालमा देख्नु पाउनु भएन। त्यसले गर्दा है हामी जो जवानहरू छौँ, म यही भन्नु चाहन्छु, बाबा आमा हुँदाखेरि नै है हामीले त्यो सङ्गतिमा लाग्यौँ, उहाँहरूले भनेको हिसाबले गऱ्यौँ भने है आज उहाँहरू खुसी हुन्छ, उहाँले गरेको मेहनतलाई उहाँले एउटा सक्सेसफुल ठान्नु सक्छ है। मैले गरेको सेवाले मेरो छोराछोरीहरू जोडियो, मेरो छोराछोरीहरू आज राइट ट्र्याकमा छ भनिकन है। आज मैले एकजना आन्टीसँग बात मार्दाखेरि उहाँले है त्यो प्रकारले मलाई बताउनु भएको थियो है, उहाँको छोराको विषयमा मलाई नानी भन्नुहुन्थ्यो, नानी म ढुक्कै छु किनभने मेरो छोरा जवान भए पनि त्यो रङ ट्र्याकमा कहिले पनि हिँडेन, उसले प्रभुको बाटोमा हिँडेको छ भनिकन है। त्यो आन्टी मसँग त्यसरी बात मार्नु भएको थियो। अनि यो हामी सबै जो प्रभु पाएको बाउ आमाहरू छ उहाँको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो। मेरो छोराले काम नपाओस् त्यसमा दुःख हुँदैन है, बाउ आमाले हेर्नु सक्छ, तर मेरो छोरा काम नै पाएर पनि यदि प्रभु पाइँदैन भने है, आफ्नै बाटोमा हिँड्यो, आफ्नै बडाले हिँड्यो भने त्यो चाहिँ दुःखको कुरा हुँदो रहेछ है। त्यसले गर्दा हामी जति पनि जवान छौँ है, हामी प्रभु घरमा है एउटा मसीह परिवारमा छ भने हामीले यति काम गर्नुपर्ने रहेछ। अनि अर्को कुरा है, हामीले जो सङ्गतिको लगाउमा छ है, मलाई सङ्गतिले सम्हालेको कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा बताउँदैछु है। अनि आजको मेरो जो बिहानको पोर्सन मैले जो पढेँ है, त्यसमा पनि यो पावल र तिमोथीकै कुरा थियो। यो कुरा पनि म तपाईँलाई बताउँदैछु। पहिलो कोरिन्थी 16 अध्यायमा है, पहिलो कोरिन्थी 16 अध्यायमा यहाँनिर पावलको विषयमा तिमोथीले कुरा, पावलले तिमोथीको विषयमा भनेको यहाँनिर छ।
10 पददेखि म पढिदिँदैछु। अब तिमोथी आइपुगे भने याद राख, तिनी तिमीहरूसँग बिना डर रहून्, किनकि तिनले पनि मैले गरे जस्तै प्रभुको काम गर्दछन् है। अनि यो कुराले पनि मलाई असर भयो है, किनभने पावल प्रेरितले जो एउटा यङ केटा है, जसलाई छोरा भनिकन सम्बोधन गर्छ है, आज ठुलो उमेरको मान्छे र सानो उमेरको मान्छे मिल्दैन, तरै पनि पावल प्रेरितले तिमोथीलाई लगिरहेको कारणले गर्दा उसले भन्छ कि तिमोथीलाई याद गर्नु है भनिकन उसले पनि मैले जस्तै सेवा गर्छ भनेको है हामी बाइबलमा देख्छौँ है। त्यसले गर्दा मैले किन भनिरहेको छु भने मलाई सम्हाल्ने मेरो दाजुहरू थियो है, मेरो दादाहरू जसले सेवा गर्थे, अनि मलाई पनि त्यसरी डोराएर हिँड्नुभयो है, यताउता लानुभयो। अनि उहाँहरू जब है उमेर हुँदै जान्छ, प्रभु सेवकहरू उमेर हुँदै जाँदाखेरि आज है एउटा त्यो जवानको विषयमा भन्नु सक्छ, उसलाई सेवामा राख्नु है, ऊ त हामीसँगै सेवामा हिँडेको हो, उसले हामीले गरेको सेवा देखेको छ भनिकन। अनि त्यसो गर्दाखेरि मात्रै मण्डलीमा है प्रभुले जो राखिदिनुको प्याटर्न छ है, त्यो प्याटर्नमा हामी बस्नु सक्दो रहेछौँ। नत्र भने है मैले अब कतिजना यसो भन्नुपर्दाखेरि मात्रै बताउँदैछु, कतिजना ठुला ठुला अङ्कलहरूलाई देख्छु जसले उमेरदारको कुरा चाहिँ अब गर्छ है, मैले प्रभु पाएको 25 वर्ष भयो भनिकन अनि सेवा खोजिरहेको हुन्छ है, आज त मैले त अब सेवा गर्नुपर्ने भन्ने त्यो प्रकारको विचार हुन्छ। तर उनीहरू जो जीवनको राइट टाइम छ, उसको जवान उमेर छ, जहाँनिर सेवा गर्नुपर्ने, जहाँनिर प्रभु सेवकहरूलाई पछ्याउनु पर्ने है, त्यो विषयमा हुँदैन। त्यो समय उहाँको खेर गइरहेको अवस्थामा हुन्छ, तर पछि पुगेर है एउटा उमेरमा पुगेपछि चाहिँ सेवा माग्ने त्यो प्रकारको हुँदो रहेछ है। त्यसले गर्दा हामी जो जवानहरू छौँ, हाम्रो इम्पोर्टेन्ट ड्युटी है, यदि हामीलाई कुनै प्रकारको आएर देखी प्रकारको सेवा गर्नु मिल्दैन, किनभने मलाई थाहा छ है। अनि हामी जतिको पनि टेस्टिमोनी सुन्छौँ, हामी त्यही प्रकार प्रभु घरमा त्यसरी नै हुन्छ है। जस्तो मैले मेरो जीवनमा भन्नुपर्दा म आज भन्नु सक्छु कि प्रभुको घरमा काम हुँदा मैले सबै प्रकारको काम गरेको छु है। यसरी गिटी बोक्ने काम पनि गरेको छु, बलुवा बोक्ने काम पनि गरेको छु है। अनि धेरै प्रकारले भाँडा धुने काम है, कन्भोकेसनमा भात बाँड्ने काम, सबै प्रकारको काम गरेँ। तर त्यो सबैमा म सङ्गतिमा लागिरहेँ है। त्यो कुरालाई प्रभुको सेवकहरूले अब्जर्भ गरेको है, उहाँहरूले अब्जर्भ गर्नुहुन्छ कसले कसरी काम गर्दैछ है। अनि कुनै पनि प्रकारको काम होस्, त्यसरी गर्दाखेरि मात्रै जब पछि है समय आउँछ है, हामी वचनमा पनि देख्छौँ कि प्रभुले समयमा नै आफ्नो समयमा प्रभुले उचाल्नुहुन्छ भनिकन है। सोही प्रकारले गर्दा हामी जो जवानहरू छौँ, मैले स्पेसली जवानहरूको लागि बताइरहेको छु, हामी जो जवानहरू छौँ, हाम्रो यो राइट टाइम हो जहाँनिर हामी प्रभु घरमा लाग्नुपर्छ, प्रभुको सेवकहरूलाई पछ्याउनुपर्छ, उहाँको पछि लागेर है त्यो सेवालाई हामीले पछ्यायौँ भने मात्रै जब समय आउँछ उहाँहरू वृद्धकालको हुँदाखेरि है उहाँहरूको जग्गामा आज हामीलाई उहाँहरूले भर पर्नु सक्छ। उहाँले भन्नु सक्छ, अब म त बुढो भएको छु, अब मेरो छोराले सेवा गर्छ, मेरो छोरा मेरो साथ साथ पो हिँडेको भनिकन है त्यो प्रकारले हामी गर्नु सक्छ। यसको लागि है म एउटा नमुना चाहिँ म बताइराख्नु पर्यो। जब मेरो बाबा हुनुहुन्थ्यो, मेरो बाबाले कसरी सेवा गरे है, म दुईवटा कुरा बताउँछु। उहाँलाई वचनको सेवा कोही कोही बेला गर्नु पर्दा यति बेसी डराउनुहुन्थ्यो उहाँ है, उहाँले त्यो डरसँग सेवा गर्नुहुन्थ्यो। अनि सेवा गरेर आइसकेपछि है मलाई दादाले एकचोटि भनेको थियो, मेरो दाजुलाई सोध्नुहुन्थ्यो अरे, भाइ मैले सेवा गर्दा कतै गल्ती गरिनँ, मैले के नबोल्नुपर्ने कुरा बोलिनँ भनेर चाहिँ सोध्नुहुन्थ्यो। सेवा सकेर पनि आएर उहाँ त्यसरी डराउनुहुन्थ्यो रहेछ है। अनि मेरो जीवनमा चाहिँ के भयो भने बाबाले त्यो समयमा यति बेसी भिजिटिङ गर्नुभएको रहेछ, मलाई कहिले पनि थाहा थिएन। तर जब पछि है म प्रभुमा सङ्गतिमा लाग्नु थालिसकेपछि प्रभुले मलाई सम्हाल्नु भयो, अनि प्रभुले मेरो जीवनमा पनि यो सेवा दिनुभयो। अनि म मेरो ठाउँमा, मेरो रानीपुरमा म भिजिटिङ गर्नु थालेँ। अनि भिजिटिङ गर्नु जाँदाखेरि त्यो घरहरूले मलाई बतायो, भाइ तपाईँको बाबा यसरी नै आउनुहुन्थ्यो। उहाँ जति पनि घरमा म भिजिटिङको लागि गएँ, उहाँले बताउनुहुन्थ्यो है तपाईँको बाबा यसरी नै आउनुहुन्थ्यो, त्यो समयमा फोन थिएन, कतै सेवा छ भने पनि उहाँले भन्नुहुन्थ्यो। उहाँले सेवाको लागि मात्रै पनि भन्नु जान्नुहुन्थ्यो, फलाना ठाउँमा सेवा छ है, तपाईँहरू सेवा जानुहोस् भनिकन उहाँहरू त्यसरी पुग्नुहुन्थ्यो रहेछ। अनि जति घरमा पनि म पुगेँ, प्रायः सबै घरले नै मलाई बताउनु भयो, भाइ तपाईँको बाबा यसरी आउनुहुन्थ्यो, बिमारी थियो तर पनि आउनुहुन्थ्यो, उहाँ हाम्रो लागि प्रार्थना गरिदिनुहुन्थ्यो भनिकन उहाँले त्यसरी बताउनु है। त्यसले गर्दा हुन्थ्यो हामीले यसरी सेवा गरिरहेको छौँ भने है पछि आज जसरी मेरो बाबाले गर्यो है, आज मैले थाहा पाएँ कि उहाँले त्यसरी सेवा गरेको रहेछ है। आज हामीले जो जवान उमेरमा हामीले गरिरहेको छौँ, हाम्रो प्रभु सेवकहरूले त्यो प्रकारले आज के गर्नु सक्छ, हामीमाथि भर पर्नु सक्छ। नत्र हामी यो राइट टाइममा गरेनौँ भने उमेर मात्रै हामी ठुलो भएर केही पनि हुँदैन रहेछ। त्यसले गर्दा है मेरो जीवनमा इम्पोर्टेन्ट कुरा यही छ, मलाई सङ्गतिले सम्हालेको छ है। अनि म मेरो जवानहरूलाई भन्न चाहन्छु है, हामीले गर्नुपर्छ। अनि अच्छा म एउटा कुरा चाहिँ बताइहाल्छु ल, लास्ट निकै ढिलो भएपछि लास्ट कुरा हुन्छ है, 11 बज्नु आँटेछ। हामीले हाम्रो जीवनकालमा कतिवटा दुःख पाउँछौँ है, हाम्रो सबै सालहरू राम्रो हुँदैन। त्यो मेरो जीवनमा एउटा कुरा के भयो भने मेरो कामको लगाउमा है, म प्राइभेट काम गर्थेँ अनि मेरो प्राइभेट काम गर्दाखेरि मलाई साह्रो पर्थ्यो। अनि एकचोटि है मैले सोचेको पनि थिएँ अनि मैले घरमा मेरो कुरा पनि गर्थेँ कि म विदेश नै जान्छु भनिकन। अनि म हाम्रो यो आर्किटेक्चर जो फिल्ड छ त्यसमा म पुरा सर्च पनि गर्थेँ है, बाहिर कन्ट्रीमा कति पैसा पाउँदो रहेछ, के हुँदो रहेछ, काम गर्छ, पुरा सर्च पनि गर्थेँ। अनि मलाई कतिचोटि फ्रस्ट्रेट पनि लाग्थ्यो। तर त्यो बिचमा मैले कतिवटा इन्टरभ्यूहरू पनि बसेँ। तर के भयो भने इन्टरभ्यू बसेँ, पास त अब इन्टरभ्यूको लगाउमा आउने, तर बिचमा गइसकेपछि उनीहरूले केही कुरा मागिहाल्ने है, एउटा ब्राइब माग्थ्यो। अनि त्यो कुराले गर्दा म पछि हट्थेँ है। अब घरिघरि त लाग्थ्यो अनि दिउँ कि भनेर, तर पनि है एउटा मैले त्यसरी गर्नु सकिनँ है, मैले त्यो दिइनँ। अनि त्यसरी मेरो काम हुन्थेन। तिनचोटि चाहिँ मेरो त्यस्तो भयो। एकचोटि मलाई त्यसरी भयो। अनि एकचोटि मैले डिपार्टमेन्टमा गभर्मेन्टमा है मैले एप्लिकेसन गरेको थिएँ अनि सेक्रेटरीमा पुगेको पनि थियो। अनि सेक्रेटरीले पनि फाइल ल्याउनु भनेको थियो, तर कारणवश अर्को मान्छे नहुँदा मेरो फाइल त्यो दिन पुगेन। भोलिपल्ट चाहिँ मैले त्यो फाइल लानुपर्ने, भोलिपल्ट त हुँदैन भन्छ है। मैले सर तपाईँले फरवर्ड गरिदिनुहोस् न भन्दा पनि सेक्रेटरी पटक्कै मानेन, जब कि मेरो त स्यालेरी सबै बनिसकेको थियो, खालि उसले यस मात्रै लेख्नु थियो। अनि त्यो दिन नै फाइल पाएको भए त यस हुन्थ्यो, तर त्यो दिन नपाउँदा भोलिपल्ट हुँदा भोलिपल्ट पटक्कै मान्नु भएन है। उहाँले हुँदैन यो काम भनेर लेखेर फाइल फ्याँकिदिनु। अनि मलाई कराउनु पनि भयो, मैले रिक्वेस्ट गरेँ, अन्त मलाई कराउनु पनि, भाइ तिमी किन त्यसो गर्छौ, हुँदैन भनेपछि कुरा बुझ्दैन भनेर कराउनु भयो। अनि एकचोटि फेरि यसरी इन्टरभ्यू भयो है। अनि त्यतिखेर मेरो साथीले मलाई भनेको थियो, म मिनिस्टरलाई चिन्छु, मिनिस्टरकोमा जाउँ, अब मिनिस्टरले हेल्प गरिदिन्छ भनेर। अनि म पनि मेरो साथीसँग गएँ पनि है। अनि मिनिस्टरको घरमै लग्यो। अनि मिनिस्टरले मलाई यसो गरेर नाम पनि देखायो, 12 नम्बरमा चाहिँ मेरो काम अब त्यो हुनुपर्नेमा थियो। अनि त्यो कन्सर्न मिनिस्टर पनि थियो है। तर रिजल्ट आउनुभन्दा अलिकति अगाडि फेरि त्यही कुरा भयो है, त्यही कुरा भयो कि माग्ने कुरा नै भइहाल्यो। अनि त्यो कुरा मैले दिनु सक्दिनँ। मैले त्यतिखेर चाहिँ भनेँ, साथी म घुस दिनु सक्दिनँ, तर यदि मेरो काम भयो भने मेरो ल्याकतले भ्याएसम्म राम्रो गिफ्ट चाहिँ म दिन्छु भनेको थिएँ है। अन्त उसले पनि ल भनेको थियो, तर मेरो नाम नै आएन है। अनि हरेस पनि लाग्थ्यो त्यसो हुँदाखेरि, तर प्रभु दया भयो है। प्रभु दया भएपछि प्रभुले हिजो अस्ति हो 2019मा चाहिँ प्रभुले आफ्नै तरिकाले मलाई कामको पनि प्रबन्ध गरिदिनु भयो है। अहिले चाहिँ म यता गभर्मेन्ट जब नै म गर्दैछु। अचम्म प्रकारले अहिले चाहिँ मलाई कसैले सहायता गरिदियो भन्नु पनि पर्दैन, प्रभुले मेरो प्रार्थना सुन्नुभयो अनि मेरो पक्षमा प्रार्थना गरिदिनेहरूले उहाँको प्रार्थना सुनिदिनु भयो है। मलाई मेरो डियर वानहरूले है, मेरो क्लोजमा हुनेहरूले साह्रै फिक्री राखेर प्रार्थना गरिदिनुहुन्थ्यो। अनि सबैको प्रार्थनाको उत्तरमा हिजो अस्ति काम पाएँ है, गभर्मेन्टमा त्यो प्रकारले काम पाएँ है। अनि प्रभुले अरू जीवनमा एउटा घटी कमी भएको अवस्थामा नि प्रभुले प्रतिज्ञा दिएर सम्हाल्नु भएको धेरै कुराहरू थियो है। त हाम्रो 11 बज्नु आँटेछ, त हामी यतिमै राख्छौँ है। त मेरो इम्पोर्टेन्ट कुरा चाहिँ म त्यही भन्छु, सङ्गतिले हामीलाई बनाउँछ है। अनि जसरी पावल प्रेरितले तिमोथीको लगाउमा भन्नु सक्यो कि मैले जस्तै सेवा गर्छ भनिकन, यदि कोही मान्छे सँगसँगै सँगसँगै हिँडेन भने चाहिँ उसले त्यसरी सेवा गर्नु भन्नु सक्दैन। त्यसले हामी जो जति जवान छौँ प्रभुको सेवकहरूलाई पछ्याउनु पर्छ है। पछ्याउँदा सबसे बेसी फाइदा हामीलाई हुन्छ, हाम्रो जवान जीवन सम्हालिन्छ। अनि दोस्रो फाइदा, जब अब हाम्रो सेवकहरू उमेरमा पुग्छ तब उहाँले भन्छ फलाना भाइलाई राम्रो याद गर्नुहोस् है, उसले मैले जस्तै सेवा गर्छ भनिकन भन्नु सक्छ। अनि जतिको आमा बाबा छ उहाँहरू हुँदाखेरि नै जवानी जीवनमा नै हामीले उहाँको अघि पनि सेवा गर्नुपर्छ है, हामी ठिक बाटोमा हिँड्नुपर्छ है। त धेरै कुरा थियो, समयले पर्मिट गर्दैन, त्यसले गर्दा हामी यतिमै राख्छौँ। सबैलाई जय मसीह, धन्यवाद।
जय मसीह।